नेपाल तरुण दलका महासचिव भूपेन्द्र शाहीज्यू, एनआरएनका अध्यक्षज्यू, जनसम्पर्क समितिका पूर्व अध्यक्षज्यू, विभिन्न राजनीतिक दलसँग आबद्ध विभिन्न संस्थाको नेतृत्व गरिरहनुभएका आदरणीय साथीहरू, पत्रकार मित्रहरू, नेपालदेखि केही आदरणीय बुबा आमाहरू आफ्नो परिवारजन भेट्न आउनुभएको मैले देखेँ यहाँ, उहाँहरूलाई पनि म सम्मान गर्न चाहन्छु। अनि यो हलमा उपस्थित सबै आदरणीय साथीहरू, मलाई 2-3 वर्ष अगाडि नै यहाँको निम्तो थियो। लक्ष्मीजीले नेतृत्व गर्नुभएको बेलामा 2 वर्ष अगाडि स्थगित भएको अधिवेशनमा पनि उहाँले बोलाउनु भएको थियो, म कारणवश आउन पाइनँ। त्यसपछि गएको वर्ष अधिवेशन भयो, आउने भन्ने सल्लाह टुङ्गो गरिसकेर फेरि अहिलेको पार्टीगत मेरो जिम्मेवारीको कारणले देशभन्दा बाहिर जाँदै गर्दाखेरि त्यहाँ व्यवस्थापन गर्नुपर्ने कतिपय काम हुन्छन्, जसको कारण म आउन पाइनँ। त्यसबेलाको अनुपस्थितिका लागि म क्षमा चाहन्छु तपाईँहरू सबैसँग, र अहिले आउन पाएकोमा म हर्ष पनि प्रकट गर्छु। यद्यपि 2000मा जुन बेला म नेविसङ्घको सभापति थिएँ, यहाँनिर 2002मा इन्टरनेसनल युनियन अफ सोसलिस्ट युथको वर्ल्ड कङ्ग्रेस भएको थियो, जसमा नेपालको विद्यार्थीहरूको प्रतिनिधि मण्डलको नेतृत्व गरेर आउनुपर्ने जिम्मेवारी मेरो थियो। तर महाराजधिराज ज्ञानेन्द्रको त्यही बेलाको चालेको कदम पछाडि मैले त्यो अवसर आउन पाइनँ। गगन थापा मेरो कार्य समितिमा हुनुहुन्थ्यो, गगनजी र गगनजीसँगै केही साथीहरू त्यस बेला आउनुभएको थियो। त्यो बेला पनि नपाएको पोर्चुगलको अवसर र 2-3 वर्ष अगाडि पनि गुमाएको अवसर, अनि यतिको धेरै साथीहरू नेपालको बारेमा यति धेरै चासो, यति धेरै चिन्ता, फरक फरक आस्था आफ्नो हुन्छन्। त्यो हाम्रो एक आपसमा कैयौँ कुराहरू मिल्दैनन्, नमिल्ने कुराकै सौन्दर्य लोकतन्त्र हो। तर तपाईँहरू सबैमा देशका प्रतिको जागरुकता छ, देश राम्रो बनोस् भन्ने भावना छ। यति धेरै भावना बोकेका साथीहरूको बिचमा बोल्न पाउँदा आज मलाई खुसी लागेको छ। वर्षौँपछि जोडेको अवसरप्रति म तपाईँहरू समक्ष हर्ष प्रकट गर्न चाहन्छु। तपाईँहरू सबै साथीहरूले बोलेको मैले सुने, महत्त्वपूर्ण विचारहरू साथीहरूले राख्नु भएको छ। सबै साथीहरूको विचारलाई म सम्मान गर्दछु। हाम्रा बिचमा विचार नमिलेर केही फरक पर्दैन, हाम्रा बिचमा दल नमिलेर पनि केही फरक पर्दैन। दल नमिलेर देश नबन्ने होइन, दिल नमिलेर देश नबन्ने हो। दलहरू मिल्ने कुरा, दलहरूमा द्वन्द्व हुने कुरा हुँदै गर्छ। लोकतन्त्र हो, लोकतन्त्रको सौन्दर्य हो। तर दलगत कुराहरू आफ्नो ठाउँमा छन्, तर देशको कुरालाई केन्द्रमा राखेर हामी गयौँ भने हाम्रो देशलाई समुन्नत बनाउन सकिन्छ। तपाईँहरू यहाँ जो हलमा हुनुहुन्छ, तपाईँहरू प्रतिनिधि हुनुहुन्छ आज पोर्चुगलको सिङ्गो हजारौँ साथीहरूको। तपाईँहरू मार्फत म अपेक्षा राख्छु कि मैले बोल्ने जे विषय राख्नेछु तपाईँहरू मार्फत अरू साथीहरू समक्ष पनि पुग्छ। र म ती सबै साथीहरूलाई सम्झिन चाहन्छु जसले पोर्चुगलमा नेपाली जनसम्पर्क समितिलाई सुरुवात गर्नुभयो, नेतृत्व गर्नुभयो, आजको दिनसम्म ल्याउनुभयो या अरू संस्थाहरू बनाउनुभयो। काङ्ग्रेसभन्दा बाहिर पनि रहेका संस्थाहरूले पनि आफआफ्नो आस्था बमोजिमको जे कर्म गर्नुभएको छ, यी सबैलाई म सम्झिन चाहन्छु। र तपाईँहरू सबैलाई सम्झिँदै गर्दाखेरि मैले विनोदजीलाई भने पनि पोर्चुगल पुगेपछि मेरो लागि समुद्री किनार घुम्ने भन्ने कुरा जति प्राथमिकता हुन्छ, त्योभन्दा बढी कुनै साथी बिरामी भएर कहीँ सुत्नु भएको छ भने उहाँलाई भेट्ने विषय प्राथमिकता हुन्छ। मैले भर्खर साइप्रसबाट आउँदै थिएँ, कोही जेलमा हुनुहुन्छ कि, कोही अस्पतालमा हुनुहुन्छ कि, घाइते हुनुहुन्छ कि भनेर मैले सोधेँ। त्यहाँनिर त्यो प्रकृतिको साथीहरू हुनुहुन्न रहेछ। तर यहाँ केही बिरामी साथीहरू, म जरुर बिरामी साथीहरूलाई नभेटी म फर्किन्न यहाँबाट। केही बिरामी साथीहरू प्रतिनिधिमूलक जो हुनुहोला, जसको अवस्था होला, अथवा खेतीमा काम गर्दै गर्नुभएका साथीहरू जो श्रम गरिरहनु भएको छ, अझै दुःखमा गरिरहनु भएको होला, उहाँहरूलाई पनि भेट्न म जरुर जान्छु। उहाँहरूलाई भेट्नुभन्दा पूर्व पनि, तपाईँहरूसँगको सल्लाह संवाद सुन्नुभन्दा पूर्व पनि म जान्दछु तपाईँहरू प्रत्येकको हृदयमा पीडा छ। त्यो पीडा नेपाल देशभन्दा बाहिर बस्नु परेको पीडाभन्दा ठुलो पीडा अर्को केही हुन्न। यहाँ भोगिरहेको, काम गर्दै गर्दा पाएको दुःख त कुनै ठुलो कुरो होइन, यो त रोजेर लिएको हो तपाईँले, म यो भोग्छु नै भनेर आउनुभएको। तर त्योभन्दा ठुलो प्रधान पीडा के हो भने म मेचीदेखि महाकालीसम्मको सीमा फैलिएको अग्लो दुनियाँको अग्लो सगरमाथा भएको भगवान गौतम बुद्धको देश भनिएको मेरो साथी सङ्गी खोला नाला धुलो मैलो माटो सबै छोडेर म आएको छु भन्ने पीडाभन्दा अर्को ठुलो पीडा काम गर्ने क्रममा भोगेको पीडा हुँदैन। त्यो मनोवैज्ञानिक पीडा तपाईँहरूसँग छ। त्यसैले यो पीडा तपाईँहरूले भोग्दै गर्दाखेरि यहाँ एक खालको पीडा छ, देशभित्र बाँच्नेहरूको अर्को खालको पीडा छ। यहाँनिर तपाईँहरूले भोगिरहेको पीडामा म जान्दछु तपाईँहरूको पीडाको मलम के के हुन सक्छ। श्रम सम्झौता भयो, भोलि मलम त्यो हुन सक्छ।
एम्बेसी यहाँ खडा भयो, त्यो मलम तपाईँहरूको हुन सक्छ। तपाईँहरूले यहाँबाट पठाएको रेमिट्यान्सको पैसाले देशले इमान्दारितापूर्वक त्यो पैसाले कर्म गरिदियोस्, त्यो तपाईँहरूको लागि मलम हुन्छ। तपाईँहरूले नेट खोलेर समाचार सुन्दै गर्दा नेपालमा शान्तिको परेवा उडिरहेका छन्, देशले राम्रोसँग गति लिइरहेको छ भन्ने समाचार तपाईँले पढ्न पाउनुभयो भने त्यो तपाईँको लागि सबभन्दा ठुलो मलम हुन्छ, त्यो म जान्दछु। त्यसैले आज पीडाको बिचमा पनि तपाईँ मुस्कुराउँदै गर्दाखेरि तपाईँहरूले उठाएका मुद्दाहरू जति छन् मैले विनोदजी मार्फतबाट, लक्ष्मीजी मार्फतबाट पनि प्राप्त गरेको छु र तपाईँहरूको प्रतिनिधिको रूपमा जो दाजुभाइहरू हुनुहुन्छ, दाजुभाइहरूको भाइको रूपमा, दाईको रूपमा त्यो विषय म लिएर जान्छु। जो चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरूले पनि जो पीडा भोगिरहनु भएको होला, उहाँहरूलाई पोर्चुगलमा नेपालबाट भाइटिका लगाउन आएको एउटा भाइले आफ्नो विषय चेलीबेटीको लिएर जानुपर्छ जसरी, त्यसरी लिएर जाने म प्रतिबद्धता तपाईँहरूको व्यक्त गर्न चाहन्छु। आज यहाँभित्र पीडा हुँदै गर्दा तपाईँहरूसँगैमा देशभित्रको पीडा पनि जान्नुहुन्छ। मैले बेला बेला बोल्दा भन्ने गरेको छु, नेपाल एउटा होइन दुईटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म फैलिएको छ, जोसँग भूगोल पनि छ र भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीसम्म छैन, त्योभन्दा बाहिर छ, जोसँग भूगोल छैन तर देशका प्रति भावना छ। यो दोस्रो नेपाल हो। तपाईँहरूले सोच्नुहोला कि संसारमा अहिले करिबन 50 लाखको सङ्ख्यामा, 40 लाख त हामीले एक दशकदेखि भन्दै आयौँ, कुनै तथ्य प्रमाणित हुने तथ्य छैन, 50 लाख बराबरको डायस्पोरा फैलिएको छ। यो अर्को नेपाल हो। यो नेपाललाई कसरी नेपालकासँग गाँसेर लिएर जाने भन्ने विषय आजको सन्दर्भमा प्रधान विषय हो। देशले गर्नुपर्ने अनेक दायित्वमध्येको एउटा विषय हो। नेपालमा शान्ति भएको छ, संविधान भएको छ, लौ तपाईँहरू सबै नेपाल फर्किदिनुहोस्, कुनै नेताले आएर भन्न सक्नुहुन्छ। भावनात्मक रूपमा त्यो भनिने कुराले समाधान दिँदैन। एकछिनको लागि ताली पाइएला, एकछिनको लागि बडा जिम्मेवार अभिव्यक्ति भन्ने होला, तर त्यसलाई म जिम्मेवार अभिव्यक्ति मान्दिनँ। मन्त्रीजीले बोल्नुहोला, प्रधानमन्त्रीजीले बोल्नुहोला, मेरो पार्टीको सभापतिले बोल्नुहोला, कसैले पनि बोल्नुहोला। अहिलेको आवश्यकता भनेको नेपालभन्दा बाहिर रहेको सबै जनशक्तिलाई पुरै नेपाल भित्र्याउन सक्छौँ भन्ने आजको ठ्याक्कै 2076 सालको साउनको 27 गतेको दिन देशको सामर्थ्य त्यो छैन। बरु नेपाल देशले यो बेला सङ्कल्प गर्ने के हो भने कम्तीमा जीवनका अनेक सपना पुरा गर्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर गोल्ड स्टार जुत्ता सँगसँगै टकटकाएर, धुलो टकटकाएर जीवनका धेरै सपनालाई धुलो सँगसँगै उडाएर आउनेहरूले अब त्यो एयरपोर्टबाट उडेर जीवन खोज्नलाई संसारमा कहीँ जानु नपरोस् भनेर नेपालभित्र रहेकाहरूको त्यहीँको बन्दोबस्त गर्न सक्ने आजको नेपाल बनाउनु आजको जिम्मेवारी हो। मलाई लाग्छ त्यो तपाईँको पनि अपेक्षा हो। कसैले व्यवस्थाको आँसु पिउँदै बाहिर नआओस् भन्ने तपाईँको अपेक्षा हो। यदि त्यो अपेक्षा पुरा भयो भने क्रमशः हामी त्यो यात्रामा पुग्न सक्छौँ कि कुनै दिन हामी सबै एउटा देशमा रहन सक्छौँ। यद्यपि हिजो साँझ आइपुग्दै गर्दा, हिजो साँझ नभनौँ, अहिले बिहान 1:30 बजेतिर म एयरपोर्टमा उत्रेको, साथीहरूसँग जो पुग्नु भएको थियो सबै साथीहरूलाई म सम्मान गर्छु। रातिको त्यतिखेर पनि थुप्रो साथीहरू जानुभएको थियो, उहाँहरूसँग बसेर रियल नेपाल बिहान खाना खाँदै गर्दाखेरि मैले साथीहरूलाई त्यहाँ पनि भने, नेपाल देशले एउटा यस्तो संसारको एउटा मात्रै देशको परिकल्पना गर्न सक्दैन जसले एउटा ठुलो ट्रकमा जन्मे जति सबै मान्छेहरू त्यही ट्रकमा बसेर हाम्रो देश नेपाल भनेर झन्डा फहराएर हिँडिरहने देशको परिकल्पना गर्न सक्दैन। संसार आज ग्लोबलाइज भएको छ। यहाँको समस्या त्यहाँको समस्या, यहाँको गाउँ उसको गाउँ। यो ग्लोबलाइज भएको समयमा अमेरिकाको तथ्याङ्कले के भन्छ भने 2008 को इकोनोमिक क्राइसिस हुनुभन्दा अगाडि अमेरिकीहरू पनि 4% अमेरिकीहरू अमेरिकाभन्दा बाहिर जीवन खोज्न जान्थे। ती कोही स्विजरल्यान्ड जान्थे, कोही क्यानाडा जान्थे, कोही स्विडेनतिर जान्थे। आज इकोनोमिक क्राइसिस पछाडि त्यो सङ्ख्या दोब्बर भएको छ र बाहिर जाने अमेरिकीहरू छन्। अमेरिकाका मान्छे क्यानाडा जालान्, क्यानाडाको मानिसहरू जर्मनी आउलान्, जर्मनीका मानिसहरू जापानतिर जालान्, जापानका मान्छेहरू नर्वे जालान्, नर्वेको मान्छेहरू स्विडेन जालान् या स्विडेनको मान्छे अर्को ठाउँ जालान्। नेपाल देश मात्र एउटा यस्तो ठुलो ट्रकको परिकल्पना गरेर जन्मे जति हुर्के जति सबै त्यही ट्रकमा बस्नेछ, सिङ्गो संसारका मान्छे अरू फैलिन्छन्, हामी फैलिँदैनौँ भन्ने होइन। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई आग्रह गर्नु छ कि तपाईँहरू यो पीडा राख्दै गर्दाखेरि पनि, तपाईँहरू देशभन्दा बाहिर आएका छौँ भन्ने पीडा राख्दै गर्दाखेरि पनि तपाईँहरूले यो कुरा सोच्नुपर्छ कि यो पीडा या यो अवसर, यो पीडा र अवसर दुईटैलाई तपाईँहरूले गाँसेर हेर्नुपर्छ। यो पीडा पनि हो र यो अवसर पनि हो। दक्षिण कोरियामा एकजना शासक थिए, डिक्टेटर विथ भिजन भनिन्थ्यो, पार्क चुङ ही नाम गरेको। आजको दक्षिण कोरिया बन्दै गर्दाखेरि समृद्धिको जगमा खडा, समृद्धिको जग बनाउँदै गर्दा पार्क चुङ हीको महत्त्वपूर्ण भूमिका थियो। उनले आफ्नो देशका कैयौँ युवालाई खाडीका मुलुक र अरू मुलुकहरूमा पठाउँदै गर्दाखेरि सिप दिएर पठाएर उनलाई भने, मिसन पनि दिएर पठाए कि तिमी जे काम गर्दैछौ त्यो गरेको कर्मले भोलि दक्षिण कोरिया निर्माणको लागि महत्त्वपूर्ण भूमिका हुन सक्छ।
पार्क चुङीको छोरी अघिल्लो निर्वाचनको बेला तपाईहरुले सम्झिनुभयो भने दक्षिण कोरियामा एकजना महिला राष्ट्रपति भएकी थिइन्। ती राष्ट्रपतिको तिनै पार्क चुङी जसलाई डिक्टेटर थिए, जो डिक्टेटर थिए, तानाशाह थिए, उनकी छोरी थिइन्। तिनले चुनावमा भोट माग्दै गर्दा दुईटा कुरा भनिन्। पहिलो कुरो उनले विनम्रतापूर्वक सरी भनिन् कि मेरो पिताजीले शासन गर्दै गर्दा जे जे दुःख दिनुभयो, जे जे दमन गर्नुभयो, म त्यसको लागि तपाईहरुसँग क्षमा चाहन्छु। तर सँगैमा उनले भनिन्, दमन गरेर सही मेरो पिताजीले एउटा शासन प्रणाली मार्फतबाट समृद्धिको जग बनाउनु भयो, आज त्यो जगलाई तपाईहरुले सम्झिनुभयो भने म त्यही पिताजीको नाममा फेरि मत माग्न पनि चाहन्छु। त्यसकारण बाहिर दुनियाँमा बाहिर गएको उदाहरण आजको मात्रै होइन, इतिहासदेखि सुरु भएको हो। त्यसकारण त्यो आउने क्रममा जाने क्रममा आज तपाईँहरू संसारको यो छेउमा आउनु भएको छ र दुःखको कुरो तपाईँहरू यहाँ हुनुहुन्छ, खुसीको कुरो तपाईँहरू यहाँ बसेर पनि तपाईँहरू नेपाल देशको बारेमा चिन्ता गरिरहनु भएको छ। फैलिनुहोस् संसारभरि, जहाँ फैलिनुहोस्, हाँगा भएर पात भएर, तर तपाईँको जरा नेपालमै छ। त्यसैले तपाईँलाई त्यो जराका प्रतिको चिन्ता छ, जराका प्रतिको प्रेम छ। त्यसैले यहाँ आउँदै गर्दा यो ठाउँमा आएपछि म तपाईँहरूलाई अर्को सँगैमा भन्छु के तपाईँले छोडेर आएको देश अब कहीँ उकालो लाग्ने क्रममै छैन त? के नेपाल देशमा केही भएकै छैन त? 46 साल अगाडिको नेपाल र अहिलेको नेपाल सम्झ्यौँ। 46 साल अगाडिको नेपाल एकछिनलाई यहाँ कोही सुदूरपश्चिमको हुनुहुन्छ भने उहाँलाई सोध्नु होला, सुदूरपश्चिमको साथीले भन्नुहुन्छ पञ्चायती व्यवस्था हुँदासम्म 46 साल अगाडि मैले सुदूरपश्चिम जानु पर्यो भने बर्दिया जिल्ला पुगेपछि दक्षिण भारत जानु पर्थ्यो, अनि गाडी चढेर इन्डियाको बाटो गाडी चढेर अनि कैलाली प्रवेश गरेर अनि मेरो सुदूरपश्चिमको यात्रा सुरु हुन्थ्यो उनले भन्छ। हिजो अस्ति भर्खर मात्रै हो त्यो बाटो निर्माण भएर आज सुदूरपश्चिम घाँसिएको। कैलालीको अत्तरियाबाट 11 घन्टा लागेर पुगिने डोटी अहिले 4 घन्टामा पुगिन्छ। दार्चुला अहिले भर्खर म केही अगाडि मात्रै पुगेर आएको छु, दार्चुलामा बाटो पुगेको थिएन। तरुण दलको महासचिव भूपेन्द्र जङ शाह यहीँ हुनुहुन्छ। 234 किलोमिटर बाटो सुर्खेतबाट खन्न सुरु भयो 48 साल पछाडि, आज सुर्खेतमा कर्णालीमा बाटो गएको छ। त्यो ठाउँमा म डोल्पा बाहेक कालीकोट, मुगु, हुम्ला, जुम्ला पैदल सँगसँगै साथीहरूसँग सङ्गठन गर्ने क्रममा घुमेको छु। त्यो कर्णाली पुग्दै गर्दाखेरि मैले बोल्दाखेरि पनि भने कुनै कविले लेखेको अभिव्यक्तिलाई कि वीरगञ्ज, विराटनगर, दाङ या नेपालगञ्जतिर त मान्छे बस्दा रहेछन्, कर्णालीको गाउँमा त देवता बस्दा रहेछन्। सहरमा देवता, गाउँ मान्छे बस्छन् र गाउँमा देवता भन्ने खालको चित्र त्यहाँ देखियो। आज त्यो बाटोहरू त्यहाँ कर्णाली छोड्नुहोस्, यहीँ आउनुहोस् पूर्वी पहाडतिर। ओखलढुङ्गाको कोही हुनुहुन्छ भने ओखलढुङ्गाको बाखोरबाट मोटर चढेर आज 5-7 घन्टामा तपाईँको 70 पुगिन्छ। सोलुखुम्बुको सल्लेरीबाट, सोलुखुम्बुको बाखोर, ओखलढुङ्गाको सिरान, टिमुरबोटे जङ्गल छेउबाट मेची अञ्चलको ताप्लेजुङ पुग्दै गर्दाखेरि साँझ यहाँ बिर्तामोडबाट बिहानै गाडी चढेको मान्छे साँझ ठुलो फेदीमा बास बसेर बिहानै पाथिभरा माताको दर्शन गरेर तल आइपुग्छ। आज तुलनात्मक रूपले यो हुँदै गर्दा कस्तो अवस्थामा भयो? हिंसाको बिचमा एकातर्फ माओवादीले बन्दुक चलाएर भिड्न सुरु गर्यो, अर्कोतर्फबाट हामीले बन्दुक चलाएर उनलाई भिड्ने प्रयत्न गर्यौँ। उनले पनि हिंसा गरे, हामीले पनि दमन गरेर समाधान गर्छौँ भन्ने प्रयत्न गर्यौँ। त्यो बेलामा एक थरीले युवाको हातमा बन्दुक थमाउँदै गर्दा अर्को थरीले पासपोर्ट थमाउनु जरुरी थियो कि थिएन? आज दुनियाँमा संसारभरि 50 लाख फैलियो भन्दै गर्दाखेरि के नबिर्सिनुहोस् भने काङ्ग्रेसको आलोचना पनि गरौँ, तर काङ्ग्रेसमा धन्यवाद पनि दिउँ। काङ्ग्रेसले यो सोचेर बसेन कि गाउँमा एक थरीले बन्दुक थमाइरहेका छन् युवाको हातमा भने हामी बन्दुक थामिएकाहरूको गणना राखेर बसौँ होइन, बरु युवाको हातमा पासपोर्ट थमाइदिउँ र त्यो पासपोर्ट बोकेर सात समुद्र पारेर पनि जिन्दगी खोज्न जान सकुन्, नेपाली युवाले देशका लागि केही गर्न सकुन् भन्ने सोच्यो नेपाली काङ्ग्रेस। नभए कोही हुनुहुन्छ यहाँ सम्झेर भन्नुहोस् त, एकजना डेनमार्कमा नेवार परिवारको हुनुहुन्छ, म अघि मित्र रञ्जनलाई सोध्दै थिएँ, 50 वर्ष अगाडिदेखि बसेको, नभए पञ्चायतकालदेखि नै बसेको थोरै मान्छे भेट्नुहुन्छ तपाईँ युरोपेली मुलुक, किनभने पञ्चायतकालमा पासपोर्ट पनि तपाईँको कर्मचारीहरूले मात्रै प्राप्त गर्थे अथवा विशेष प्रयोजनका लागि अरू केही मानिसहरूलाई चाहिँदाखेरि उपचारको लागि या के कुराको लागि या अध्ययनको लागि स्कलरसिप कहीँ प्राप्त गरेकाहरूका लागि दिइन्थ्यो। पासपोर्ट पनि सामान्य नागरिकको पहुँचमा थिएन। त्यसैले 46 सालपछिको परिवर्तनको कारण हो यो पनि। त्यो गाउँमा पुगेको बाटो मात्रै होइन। हिजो तपाईँकै घरमा सम्झिनुभयो भने 46 साल अगाडि हजुरआमाले बत्ती बाल्नुहुन्थ्यो कि बाल्नुहुन्थ्यो, आज अलिकति बत्ती बलेको छ। हिजो 9% मानिसले बालेको बत्ती आज 85%मा पुगेको छ। लोड सेडिङ हुन्छ, किनभने उत्पादनको मात्राभन्दा वितरणको बढ्दै गयो भने त समस्या हुन्छ, तर वितरण बढ्नलाई त्यो उत्पादनले पनि योगदान गरेर आज त्यति घरमा बिजुली पुग्यो। हिजो को +2 पढ्नु भएको थियो भन्यो भने +2 पढ्ने कोही छैन, आज गाउँ गाउँमा +2 पुगेको छ।
हिजो सहर बजारमा मात्रै भएका अस्पतालहरू आज गाउँहरूमा उपस्वास्थ्य चौकी पुगेको छ। नेपाली काङ्ग्रेस पार्टीको सरकार थियो, काङ्ग्रेसको सरकारले निधो गर्नु थियो कि शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी हो, त्यसकारण मेडिकल कलेजमा पनि सरकारले योगदान गरौँ। तर केवल 12 अरब रुपियाँको बजेट छोडेर पञ्चायती व्यवस्थाले गएको थियो। कसरी सरकारले ठुल्ठुलो मेडिकल कलेज खोल्न सक्थ्यो? एउटी आमाले बच्चा जन्माउँदै गर्दा असुरक्षित मातृत्वको कारण आमाहरूको ठुलो सङ्ख्या गाउँमा मृत्यु हुन्थ्यो, दूर दराजको गाउँमा, कालीकोटको गाउँहरूमा, त्यस्तै गाउँहरूमा हुर्केको मान्छे तरुण दलको महासचिव हुनुहुन्छ। बच्चा च्यार च्यार रोइरहेको छ, तर सुनिने नपाएर, नर्स नपाएर आमाको मृत्यु हुन्थ्यो। बच्चा च्यार च्यार रुँदैछ, आमालाई सेतो कपडा ओढाएर लिएर जान्थ्यो। अनि त्यति मात्रै होइन, आमा गर्भवती भएको बेलामा क्याल्सियमको चक्की र आइरनको चक्कीसम्म खान नपाएर अनि पोषणयुक्त खानेकुरो खान नपाएर 11-12 जना बच्चाहरूको तथ्याङ्कले बताउँथ्यो कि मृत्यु भएर जन्मिन्थ्यो। आमाले मेरो बाबु मेरो नानी भनेर दुध खुवाउन प्रयत्न गरिरहँदै गर्दाखेरि बच्चाहरू मरेको बच्चाहरू जन्मिन्थे। त्यो बेलामा काङ्ग्रेसको सरकारले के गर्नु पर्थ्यो? सहरमा ठुल्ठुलो मेडिकल कलेज खोल्नु पर्थ्यो कि गाउँमा उपस्वास्थ्य चौकी पुर्याउनु पर्थ्यो? आज तपाईँ सम्झिनु हो भने कसैले यो हलमा मलाई औला उठाएर उभ्याएर हात उठाएर भन्न सक्नुहुन्न कि बहुदल आउनु अगाडि पनि मेरो गाउँमा छैन, सबैको गाउँमा थिएन भन्दिनँ, थोरैको गाउँमा थियो। र आज कसैले भन्न सक्नुहुन्न मेरो गाउँमा चाहिँ उपस्वास्थ्य चौकी पनि खडा छैन भनेर, उपस्वास्थ्य चौकी खडा छ। त्यसैले यो के भएको भन्दा केही न केही सुरुवात भएको हो। आज ब्याङ्कको दायराभित्र 50% नागरिक छैनन् भन्ने तथ्याङ्क अहिले सरकारलाई राख्न सजिलो हुन्छ। हो, ब्याङ्कको दायरामा 50% नागरिक छैनन्, तर त्यो राख्दै गर्दा त्यसलाई अर्को कोणबाट राख्ने हो भने 46 सालको परिवर्तनपछि ब्याङ्कको दायरामा हामीले 50% नागरिकलाई पुर्याइसक्यौँ भन्ने तथ्यलाई हामीले बिर्सिनु हुँदैन। त्यो ब्याङ्क खोल्दै गर्दा म्यानेजर कति भयो होला, त्यो ब्याङ्कहरू खोल्दै गर्दा कति धेरैले त्यसबाट लोन लिएर गाउँमा दुई पैसा आय आर्जन गरे होला। ब्याङ्कको मात्रै होइन, मिडियाको। यहाँ रहनुभएका धेरै पत्रकार साथीहरू, कतिपय साथीहरूलाई म नेपालदेखि जान्दथेँ, गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन। आज टेलिभिजनहरू दर्जनौँ छन्, त्यसले कति धेरै रोजगारी सिर्जना गरेका छ। दैनिकहरू दर्जनौँ छन्, एफएमहरू 600 भन्दा बढी छ, त्यसले कति हजारको रोजगारी सिर्जना गरेको छ। सहकारी बिपीले इजरायलबाट फर्केर आएपछि पहिलोचोटि सहकारी बखान सिंह गुरुङको नेतृत्वमा सुरु भयो चितवनमा। आज हजारौँ सहकारी मार्फत त्यो काङ्ग्रेसले बोकेको आइडियोलोजी बमोजिमको त्यो दृष्टिकोणबाट आज सहकारी फैलिएको छ, कति मानिसहरूको जीवन त्यसबाट बनेको छ। त्यसैले यो भन्दै गर्दाखेरि म के परिकल्पना गर्छु भने यो भइरहेको कुरो के पर्याप्त छ? छैन, बिल्कुलै छैन। के हामी सन्तुष्ट छौँ? बिल्कुल छैन। हामी सन्तुष्ट भएको थियौँ भने त यो क्रम रोकिन्थ्यो होला, हिंसालाई शान्तिमा लग्यो। त्यसैले अहिले हामी विप्लवलाई के भन्दैछौँ भने विप्लव कमरेड, प्रचण्ड कमरेडलाई विश्वासमा लिएर आउँदै गर्दा तपाईँ पनि सँगसँगै हिँड्दै आउनु भएको थियो। प्रचण्ड एकातर्फ बादल, अर्कातिर वैद, अर्कातिर बाबुराम, अर्कातिर विप्लव सँगसँगै हुनुहुन्थ्यो। अब तपाईँहरूको रेड बुकले नेपाल देशको लागि रगत मात्रै दिन सक्ने सामर्थ्य राख्ने होइन, यो देशको लागि पसिना दिने सामर्थ्य तपाईँहरूले राख्नुपर्छ। त्यसकारण देशलाई काङ्ग्रेसले जहाँनिर ल्याइपुर्याएको होला त्यो ठाउँभन्दा अगाडि लिएर जानुपर्छ। यो बेलामा हेर्नुहोस्, मैले तपाईँहरूलाई सबले देख्दै गर्दा, लाइभ हेर्दै गर्दा सबका सामुन्ने तपाईँहरूलाई मात्रै होइन दुनियाँभरि फैलिएको 50 लाखलाई म सलाम गर्छु, जसले बाटो, बिजुली आदि इत्यादि त भयो, तर त्यसको बावजुद पनि यो देशलाई ढल्नबाट कसैले जोगाएको छ भने त्यो त्यति कर्मले मात्रै होइन, तपाईँहरूले पठाएको पैसाले जोगाएको छ। हिंसा भयो, यतै गोली चल्यो, उतै गोली चल्यो, सात समुद्र पारीको मान्छेले तिम्रो देशमा के सस्तो छ भन्दा मेरो देशमा पेट्रोल महँगो छ, मेरो देशमा चामल महँगो छ, मेरो देशमा मान्छेको जिन्दगी सस्तो छ भनेर हामीले बोल्नु पर्यो। त्यो बेलामा पनि देश ढलेन। किन? किनभने तपाईँले सात समुद्र पारीबाट कसैले पोर्चुगलदेखि, कसैले साउदी अरबदेखि, कसैले कोरिया, कसैले अमेरिकादेखि पैसा पठाइरहनु भयो देश। त्यसपछि हामीले भूकम्पलाई हेऱ्यौँ, धरहरा ढल्यो, 10,000 भन्दा बढी मान्छे मरे, आफन्तका लासहरू हामीले गाड्यौँ। सिन्धुपाल्चोकको कोही हुनुहुन्छ भने मैले सिन्धुपाल्चोकमा प्रत्यक्ष हेरेको छु, दर्जनलाई एकैसाथ ठुलो खाल्डो खानेर गाडिएको छ। जुन बेला हामी उद्धारको कर्ममा सामेल हुन गएका थियौँ, दर्जन दर्जनलाई चाहिँ खाल्डो खनेर एकै ठाउँ गाडिएको दृश्य हामी साक्षी छौँ। तर पनि देश ढलेन। किन ढलेन? किनभने रेमिट्यान्सले फेरि पनि हामीलाई बल पुर्याइरह्यो। त्यस पछाडि हामीले संविधान लेख्यौँ। संविधान लेखेपछि महामहिम नरेन्द्र मोदीको परम कृपामा हाम्रो देशलाई नाकाबन्दी लगाइयो। हामीसँग तेलको अभाव हो, ग्यासको अभाव हो, देशले सास फेर्नलाई अभाव हो, काठमाडौँमा हाहाकार हो, मेची महाकालले हाहाकार हो। तर नाकाबन्दी हुँदै गर्दाखेरि पनि नाकाबन्दीलाई पनि पनिर करी खाए जस्तो गरेर नेपालीले खान सक्ने तागत तपाईँले पठाएको रेमिट्यान्सको कारण हो, तपाईँले पठाएको पैसाको कारण देश ढल्नबाट जोगियो। त्यसैले म तपाईँहरू सबैलाई पोर्चुगलमा बोल्दै गर्दा पोर्चुगलका साथीहरूसँगै दुनियाँभरिका साथीहरूलाई सम्मान गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु। तपाईँहरूले यो गरिरहँदै गर्दाखेरि तपाईँहरूले यहाँनिर आइपुग्दा तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूले यो गर्दै गरेको कर्म के हो? आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, छोराछोरी छन्, उनलाई केही गरिरहेको छु, म व्यक्तिगत रूपमा जिन्दगी बनाइरहेको छु। तपाईँको दिमागमा यही हुनसक्छ, कैयौँको दिमागमा, तर आज उपरान्त यो हलबाट निक्लिँदै गर्दाखेरि यो कुरा दिमागबाट हटाइदिनुहोस्। म श्रीमतीको लागि, छोराको लागि, छोरीको लागि, आमाको बाबाको लागि गरिरहेको छु, सही कुरा हो, त्यो गरिरहनु भएको छ। तर त्यो सँगै तपाईँले यो हलबाट निक्लिँदै गर्दा के दिमागमा राख्नुहोस् भने, म यो कर्म गर्दै गर्दा सात समुद्र पारी बसेर काम गर्दै गर्दा, नेपालमा बसेर काम गरेर पैसा कमाउनेले त कमाएको पैसामा पसिनाको सुगन्ध मात्रै आउला, तर सात समुद्र पारी बसेर काम गर्दै गर्दा रेमिटेन्स पठाउँदै गरेको पठाएको मैले पैसा पठाएको पैसामा पसिना मात्रै होइन, आँसुको पनि गन्ध आओस्। रगतको आँसु मिसिएको पैसा मैले नेपाल पठाएको छु, मेरो देश बनाउने कर्ममा मैले योगदान गरिरहेको छु, म देश बनाउने भूमिकामा सामेल छु भनेर तपाईँहरूले यो हलबाट फर्किँदै गर्दाखेरि सोच्नुपर्छ। किनभने तपाईँले त्यो गरिरहनु भएको छ। किनभने देश बनाउने कर्म कैयौँलाई के लाग्छ भन्दाखेरि भने कसले गर्ने? प्रधानमन्त्रीले। कसले गर्ने? मन्त्रीले, प्रतिपक्षी नेताले, सांसदहरूले। त्यति मात्रै होइन, देश बनाउन सबले भूमिका गरिरहेका छन्। एउटा किराना पसलेले किराना पसल चलाउँदै गर्दा के देश बनाउने भूमिका गरेको छैन? त्यसो भए देश बनाउन भूमिका किराना पसलेले कसरी गर्ने हो त? किराना पसलेले त किराना पसल इमान्दारितापूर्वक चलाएर सकेसम्म मिलावट रहित तरकारी दाल चामल बेचेर उसले समाजको पेट भर्नेका लागि सामान सप्लाई गरिरहेको छ भने ऊ देश बनाउने योगदान गरिरहेको छ। बगानमा चियापत्ती टिपिरहेका चेलीबेटीहरूलाई म यहाँ सम्झिन्छु। इलाममा, धनकुटामा, झापामा, तेह्रथुममा चियापत्ती टिपेर उनीहरू बेलुका रोजगारीको मूल्य घरमा लिएर गएर दाल चामल किन्दैछन्, त्यति मात्रै हो? होइन, उनीहरू देश बनाउन योगदान गरिरहेका छन्। उनीहरूले चियाको पत्ती नटिप्दा हुन् त ठुला बडाहरूको काठमाडौँको घरमा बिहान चिया कसरी पाक्थ्यो होला? मेची महाकाली गाडी कुदाइरहेका ड्राइभरहरूले पनि के गरिरहेका छन्? धेरैको जीवनलाई साथमा लिएर उनीहरू देश बनाउने कर्ममा सामेल छन्। गाउँमा प्रहरीको सिपाही भएर काम गर्दै गरेको सिपाहीलाई लाग्न सक्छ, म त सिपाही अरू केही हुन सकिनँ, प्रहरीको सिपाही छु, युरोप अमेरिका जान सकिनँ, त्यही खाडी जानलाई पनि लाख रुपियाँ 1.5 लाख रुपियाँको मैले ऋण गर्न सकिनँ भनेर पनि कैयौँको मनोविज्ञान पर्छ, त्यसकारण सिपाही छु। तर त्यो सिपाहीलाई श्रद्धा गर्नुपर्छ। तपाईँले यहाँबाट नेपालतिर फर्किँदै गर्दा जुन सिपाहीले तपाईँले यहाँबाट पठाएको पैसा तपाईँको घरमा सुरक्षित राख्न, गाउँमा चोरी चकारीबाट जोगाउनका लागि कर्म गरिरहेको छ, यसो गरेर नेपाल देश बनाउने कर्ममा एउटा प्रहरीको सिपाहीले पनि काम गरिरहेको छ। स्कुल पढाउने शिक्षकले होस् या घरमा काम गरेको गृहिणीले होस्, यो या त्यो प्रत्येकलाई सम्झिनुहोस्, हरेकले कहीँ न कहीँ सानो सानो जिम्मेवारी गरिरहेका छन्। जुत्ता सिलाउँदै गरेको दाइले पनि केवल जुत्ता आफ्नो बेलुका छाकको लागि सिलाइरहेको छैन, केवल स्कुलको छोरीको स्कुलको फिस तिर्न मात्रै सिलाइरहेको छैन। उसले जुत्ता सिलाइरहेको भनेको पनि संसदमा गएर बडे बडे उच्चा उच्चा स्वरमा बोल्ने सबै पार्टीका नेताहरू, मन्त्री प्रधानमन्त्रीका टलक्क टल्केका जुत्ताहरू उसले बनाउँदै गर्दाखेरि ऊ देश बनाउनलाई योगदान गरिरहेको छ। त्यसैले यो योगदानलाई सम्झिँदै गर्दाखेरि तपाईँहरूलाई यो घडीमा आउँदाखेरि तपाईँहरूले सोच्नुपर्छ, यो कार्यक्रमबाट फर्किँदै गर्दा कि म पोर्चुगलमा रहेर पनि टाढा छु, तर पनि हृदयमा गाढा देशमा बोकेर म देश बनाउने कर्ममा कहीँ न कहीँ सामेल रहेछु भन्ने सोच्न जरुरी छ। तर तपाईँहरूलाई एउटा प्रश्नले छुन्छ बेला बेला, तपाईँहरूलाई पोल्छ, फेसबुकमा लेख्दाखेरि कसैले लेखिदिन्छ, के भनिदिन्छ भन्दाखेरि भने हामी देश बनाउनलाई यत्रो भिडिरहेछौँ, यहाँ लागिरहेछौँ, यिनीहरू सात समुद्र पारी गए, देशको माया भएको भए त यिनीहरू नेपालमै बस्छ। देशभित्र बसेर कसैले कहिले पनि यो देश बन्दैन भनेर निराशाको कुरा गरिरहेको एउटा युवक, एकछिन परिकल्पना गर्नुहोस्, यो नेपाल देश कहिले पनि बन्दैन, यस्तै हो, सकियो भनेर एउटा निराशाको अभिव्यक्ति राखिरहेको एउटा युवक भन्दा सात समुद्र पारी गएर पनि अलिकति मन र अलिकति धन पठाएर देश बन्छ भन्ने आशाको संचार गरिरहेको युवक बढी राष्ट्रवादी हुन्छ। राष्ट्रवाद भनेको केवल नारा होइन, राष्ट्रवाद भनेको केवल झन्डा होइन, राष्ट्रवाद भनेको केवल उत्तेजना होइन, राष्ट्रवाद भनेको केवल प्रश्न होइन। राष्ट्रवाद भनेको नेपालको समृद्धि, आफ्नो देशको समृद्धिको लागि गर्ने भूमिका हो, देशको भावना हो। त्यसैले देशलाई तपाईँहरूले गरिरहेको कर्मलाई मैले सम्मान गर्दै गर्दा सँगैमा मैले यो आग्रह गर्नै पर्छ, तपाईँहरूले पनि देशभित्र रहेका सबै कुरालाई नकारात्मक देख्ने, सबै राजनीतिक कर्मीलाई नकारात्मक देख्ने, देशमा गरिरहेकाहरूलाई एप्रिसिएट गर्ने कुराको सन्दर्भमा कमजोरी गर्ने कर्म गरेर तपाईँको पनि दायित्व पुरा हुँदैन।
किनभने गाउँमा त्यो तरकारी उत्पादन गर्दै गर्दा हातमा ठेला परेको युवकले त तपाईँले पठाएको रेमिट्यान्सको पैसाले आमाको पेटमा पुग्ने गरी तरकारी उत्पादन त उसले गरिरहेछ। तपाईँले स्कुलको फिस छोरीको तिर्दै गर्दाखेरि हातमा ठेला परेको एउटा पिउन दाइले घन्टी बजाएर टङ्ग गरेर तपाईँको छोरीलाई स्कुल पुर्याउने कर्म त उसले गरिरहेछ। त्यस कारणले त्यहाँ रहेकाहरूलाई एप्रिसिएट गर्ने सन्दर्भमा तपाईँहरूको भूमिका कमजोर बन्नुहुन्न, तिनीलाई सम्मान गर्ने सन्दर्भमा। यहाँनिर आउँदै गर्दाखेरि तपाईँहरूलाई आफ्नो भविष्यको चिन्ता छ। एकछिन तपाईँहरूकै भविष्यमा जाउँ। नेपालको संविधानको भाग 2 को धारा 14 ले भन्छ कि बाजे बोजूसम्म नेपालमा रहेका जन्मेका उनका छोराछोरीले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्छन्। संविधानको भाग 2 को धारा 14। अर्थात् तेस्रो पुस्तापछि चौथो पुस्ताले त्यो कनेक्सन अहिलेदेखि नै। त्यसैले तपाईँले राख्ने सतर्कता के हो भने संविधानको यो धारामा परिवर्तन भएन, भाग 2 को धारा 14 ले भने बमोजिम तेस्रो पुस्तासम्मलाई सुरक्षित राख्यो भने चौथो पुस्ताको भविष्यको बारेमा तपाईँले अहिले सोच्नुपर्छ। तेस्रो पुस्तासम्म त तपाईँ के छ भने नेपालसँग कनेक्सन जीवित रहन्छ, किनभने तपाईँहरू त आउँदै गर्दाखेरि धुलो मैलो हिलो द्वन्द्व प्रेम शान्ति मेला पात धर्म कर्म संस्कार संस्कृति साथी सङ्गी सब कुरो भोगेर आउनु भएको छ। अलिकति माटो मुटुमा भन्छ नि, मुटुमा मात्रै उड्ने बेलामा एयरपोर्टबाट अलिअलि उठ्दै गरेको धुलोबाट फोक्सोमा पनि नेपालको माटो बोकेर तपाईँहरू आउनु भएको छ। तपाईँहरूलाई नेपालको प्रेम जुन छ यो तपाईँको लागि कर्मभूमि हो, तपाईँ नेपाल मेरो जन्मभूमि हो भनेर गौरव गर्नुहुन्छ। तर तपाईँको चौथो पुस्ताले के गर्ला? जसरी आमाले मेरो जन्मभूमि नेपाल, जसरी बाबाले मेरो जन्मेको देश नेपाल भनेर माया गर्नुहोला, त्यस्तै गरेर तपाईँको तेस्रो पुस्तापछिको चौथो पुस्ताले भन्ला, आमा जन्मभूमि नेपाल त तपाईँको लागि हो, मेरो लागि त तपाईँको लागि त पोर्चुगल कर्मभूमि मात्रै हो, जन्मभूमि नेपाल, तर मेरो लागि त पोर्चुगल कर्मभूमि पनि हो र मेरो लागि जन्मभूमि पनि हो। पछिल्लो पुस्ताले त्यो भन्ने दिन आउँछ। कतिपयले देख्नुहुन्छ, कतिपयले देख्नुहुन्न। मैले अघि रञ्जनजीलाई सोध्दै थिएँ, डेनमार्कमा अस्तिको कार्यक्रममा बोल्दा मैले उदाहरण दिएको थिएँ। डेनमार्कमा एउटा परिवार 50 वर्षदेखि रहेछ, जुन परिवारमा दीपक रिजाल नाम गरेको जनसम्पर्क समितिको उपसभापति रहिसकेका साथी एक वर्ष डेरा भाडामा बस्दै गर्दाखेरि नेपालमा भूकम्प गएको कुराको पीडा पनि त्यो घरबेटीमा देखेनन्, आएको चाडपर्वहरू महपूजा नेवारको पनि त्यहाँ देखेनन्, कुनै खुसियाली नेपालको लागि, कुनै पीडा नेपालको लागि कहिले पनि देखेनन्, नेपाली भाषा बोलेको पनि सुनेनन्। 50 वर्षदेखि बसेको एउटा परिवारको पछिल्लो पुस्तामा नेपाल पुरै डिलिट भएको अवस्थाको चित्र त्यो देखेपछि म तपाईँलाई भन्दा भन्छु कि तपाईँ आजको लागि मात्रै सोच्नुहुन्न, आजको लागि मात्रै सोच्ने होइन, भोलिको लागि सोच्ने हो। भोलिको लागि सोच्दै गर्दाखेरि तपाईँहरूले नेपालसँग गाँसिने कुरालाई संविधान र संस्कृति दुईटै कुराले गाँसिने सोच्नुपर्छ। संविधानको धारामा त भोलि परिवर्तन होला। मैले तपाईँलाई भन्दै गर्दा काङ्ग्रेस पार्टीको प्रवक्ताको नाताले मैले भन्दै गर्दा मैले बोलेको कुरा रेकर्डेड छ, लाइभ गरेर हेर्दै हुनुहोला, कसैले कसैले रेकर्ड राख्नुभयो होला। नेपाली कङ्ग्रेस पार्टीले संसदमा उभिएर बोल्दै गर्दा या संसदमा संसदीय समितिमा हुँदै गर्दा 50 लाखको सङ्ख्यामा बाहिर फैलिएको नेपालीहरूको नागरिकताको सन्दर्भमा संविधानले जे व्यवस्था गरेको छ त्यो व्यवस्थाभन्दा परिमार्जित भएर अझै सुन्दर भएको कुरामा हाम्रो सहमति हुन्छ, त्यसलाई नियन्त्रण गरेर टाइट गर्ने कुरामा हाम्रो सहमति हुन्छ। किन बाहिरको 50 लाखको सङ्ख्यामा हामीले गाँस्न चाहन्छौँ। त्यो गाँस्ने कुरा हाम्रै परिवारको चौथो पुस्तासँग पनि सम्बन्धित छ। त्यति मात्रै होइन, तपाईँले पठाएको क्रोनर यहाँ युरो चल्छ, अमेरिकाले क्यानाडाले पठाएको डलर चल्ने, बेलायतले पठाएको पाउन्ड चल्ने, कोरियाले पठाएको वन चल्ने, जापानले पठाएको येन चल्ने, कतारले पठाएको रियाल चल्ने, सारा संसारभरिबाट नेपालीले पठाएको नोट चल्छ भने सारा संसारभरिका नेपालीको भोट चल्ने व्यवस्था कसरी गर्ने भन्ने कुरामा पनि त्यसैले तपाईँहरू को कुन दलसँग आस्था राख्नुहुन्छ त्यो तपाईँहरूको आफ्नो आस्थाको कुरा हो, तर सङ्गठित रूपमा तपाईँहरू पहिला नेपाली हो। सम्मानित सर्वोच्च अदालतले फैसला गरिसकेको छ। तपाईँहरूको के के कुरामा विमति हुन्छ त्यसलाई पछि राख्नुहोस्, त्यो हामीलाई उहीँ झगडा गर्न दिनुहोस्, उहीँ गरौँला। तपाईँहरूको के के कुरामा मिल्छ त्यो मिल्ने कुरामा तपाईँहरू एक ठाउँ उभिनुहोस्। एक ठाउँ उभिँदै गर्दाखेरि तपाईँहरू उभिने भनेको भोटिङ राइट्सको कुरा पनि हो। भोट हाल्ने कुरो अब तपाईँलाई यसलाई विश्लेषण कसरी गर्नु होला भने तपाईँले भोट हाल्ने कुरोले तपाईँले एकजना सांसद बनाउनुहुन्छ अथवा प्रत्यक्षमा हाल्न नपाउनु होला, समानुपातिकमा भोट हाल्ने व्यवस्था होला, एउटा पार्टीलाई हाल्नु होला। प्रश्न भोट प्राविधिक कुरा होइन, भोट भनेको मनोवैज्ञानिक कुरा हो।
मनोवैज्ञानिक कुराले तपाईँलाई मात्रै होइन, तपाईँको पछिल्लो पुस्तालाई घाँस। बाबु मैले भोट हालेर मेरो देशमा सरकार बनेको छ, त्यो छोरालाई, छोरीलाई, नातिलाई, नातिनालाई तपाईँहरू गाँस्दै लान सक्नुहुन्छ। भन्दाखेरि पनि अलिकति संविधानले गाँस्ने, जसमा राजनीतिक दलहरूलाई घचघच्याउनुहोस्। प्रतिपक्षी दलको तर्फबाट हामीले बोल्दै बोलेका छौँ, यो कुरा हामी गर्छौँ, सत्ता पक्षले पनि त्यसमा सहमति राख्ने नै छ। तपाईँहरूको सन्दर्भमा सबैले एक भएर सोच्नै पर्छ। संविधानको पाटो, भोट हाल्ने कुरो अर्को व्यवस्थाको पाटो। त्यसपछि तपाईँले गर्ने लगानीको विषयले के गर्छ भने नेपालको समृद्धिसँग पनि तपाईँलाई पछिल्लो पुस्तालाई घाँस। बित्ने बेलामा कसैले नातिनीलाई भन्ला नि त, नातिनी नेपालको फलाना हाइड्रोमा तिम्रो हजुरआमाको नाममा यति भएको चाहिँ नियमित रूपमा प्राप्त हुने तिम्रो हो है। कहीँ पनि कलेजमा गएर बताउँदै गर्दाखेरि एउटा समृद्ध मुलुकको चाहिँ विद्यार्थीले आएर यहाँ सुनाउँदै गर्दाखेरि मेरो देशमा यो खुसी छ, त्यो खुसी छ, त्यो खुसी छ भनेर सुनाउला, तर नेपालको बच्चा, तपाईँको बच्चाले, पछिल्लो पुस्ताको बच्चाले सुनाउँदै गर्दा हाम्रो नेपालमा त बर्बादै बर्बाद छ, खतमै खतम छ, झगडै झगडा छ, हिंसै हिंसा छ, भ्रष्टाचार छ, लफडा छ भनेर सुनाएर उसले गौरव गर्दैन। उसले गौरव कतिखेर गर्न चाहन्छ भने नेपाल प्रगतितर्फ जाँदैछ, भ्रष्टाचार नियन्त्रण हुँदैछ, मान्छे मुस्कुराउँदैछन्, खुसी हुँदैछन्, बाटोघाटो थप बन्दैछन्, हार्दिकता, प्रेम, विश्वास बढेको छ। त्यसैले यो कुराको सन्दर्भमा आउँदै गर्दा म तपाईँहरूलाई आग्रह गर्छु, आज नेपाल जहाँ आइपुगेको छ नि, इतिहासको सबैभन्दा सुन्दर घडीमा छ। कम्युनिस्ट पार्टीको सरकार बनेको छ, कम्युनिस्ट पार्टीका साथीहरू पनि सुन्दै हुनुहुन्छ, तर काङ्ग्रेस पार्टीको प्रवक्ता के भन्दैछ? इतिहासको सबैभन्दा सुन्दर घडी। काङ्ग्रेस हारेको छ, नहार्नु पर्थ्यो हार्यो, तर यो पनि जे भएको छ ठिकै भएको छ। कम्युनिस्ट पार्टीको जित ठिकै भएको छ, काङ्ग्रेस पार्टीको पराजय पनि अहिले ठिकै भएको छ। के का लागि, के कारण, यसबारेमा तपाईँहरूलाई बुझ्नलाई सजिलो हुनलाई एउटा म तपाईँहरूलाई कथा सुनाउन चाहन्छु। अकबर बिरबलको कथा तपाईँहरूले सुन्नुभएको होला। अकबर बिरबलको कथामध्ये एउटा कथा छ। एक दिन के हुन्छ भने अकबर र बिरबल छुरीले आँप तास्दै आँप खाइरहेका हुन्छन्। कोया चुस्ने फ्याँक्ने, आँप तास्ने फेरि आँप खाने अनि कोया चुस्ने फ्याँक्ने। अकबर र बिरबल, अकबर राजा तपाईँहरू जान्नुहुन्छ, मुस्लिम राजा थिए, बिरबल चतुर मन्त्री थिए। ती दुईजनाले आँप छुरीले तास्दै आँप खाँदै कोया चुस्दै फ्याँक्दै गर्दाखेरि एकपल्ट के हुन्छ भने त्यही क्षणमा अकबरले आँप काट्दै गर्दाखेरि त्यो औँला उनको चोर औँला चाहिँ छुरीले काटिन्छ, रगत बग्छ, अया गर्छन् उनी। रानीले परबाट देख्छिन्, दगुर्दै आउँछन्, लौ नानी के गरेको यस्तो भन्दै सारीको फेर काट्छिन् र अनि आएर बेरिदिन्छन् अकबरको औँला। अया अया गर्दैछन् अकबर। यता बिरबल चाहिँ आँपको कोया चुस्दै जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्छन्। अनि अकबरले सोध्छन्, ए बिरबल के भनेको तिमीले भन्दा, होइन महाराज जे भयो ठिकै भयो, अनि मेरो औँला काटेको छ, मेरो रगत बगेको छ, मलाई दुखेको छ, तिमी भन्छौ जे भयो ठिकै भयो भन्दा, होइन महाराज कोही कोही बेला जे हुन्छ नि यो ठिकैको लागि हुन्छ, जे भएको छ ठिकै भएको छ भनेर उनी आँप खाइरहन्छ। त्यसपछि अकबरलाई झोक चल्छ, ए सैनिक यिनीलाई लिएर जाऊ, टाउको तल खुट्टामाथि गएर झुन्डाइदिनु भनेर अकबर राजाले आदेश दिन्छन्, लिएर जान्छन्। भोलिपल्ट बिहान अकबर जङ्गल जान्छन् शिकार खेल्नका लागि, एक्लै घोडा चढेर। बिरबल भएको बिरबललाई लान, बिरबललाई थुनेको छन्, जान्छन् जङ्गल। जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रिन्छन् र भन्छन्, ल हाम्रो जङ्गलको राजाले यहाँनिर एउटा अनुष्ठान एक महिनादेखि लगाएको छ, आज यसको समापन हो, आज एउटा मान्छेलाई भोग दिने भनेको छ, तँलाई तँ फेला परिसिन् भनेर लिएर जान्छ। लिएर गइसके पछाडि उसले भन्छ बाटोमा, म पनि राजा हुँ, त कहाँको राजा छु? म सहरको राजा। सहरको राजाको हुकुम सहरमा चल्ला या जङ्गलको राजाको हुकुम चल्छ कि? उसलाई लिएर गए। नुहाइधुवाइ गरेर चाहिँ तपाईँको तख्तामा उभिएर काट्नलाई रेडी राखेको बेला होम गरेर त्यहाँ बसिरहेको चाहिँ राजाको गुरु पुरोहित जुन हुन्छन् उसले यसो हेर्छन्, महाराज यसको त बलि चढ्दैन भन्छ। अनि किन बलि चढ्दैन भनेको, यसको त त्यो चोर औँलाले हेर्नुहोस् त कपडाले बेरेको छ, सायद यसले चाहिँ कतै रगत चढाइसकेको छ कि यो त जुठो जस्तो छ। अकबरले पनि सुन्छन्। अनि जङ्गलको राजाले सोध्छ, ए तेरो त्यो चोर औँलामा के भएको भन्दा हिजो आँखा खाँदा काटेको भन्नुभयो। मैले चाहिँ यसरी नै अनुष्ठान लगाएको थिएँ, हिजै मात्रै मैले औँला काटेर रगत चढाएको हो, म जुठो छु, जे गर्छौ गर भनेपछि जङ्गलको राजाले के भन्छ भने कोही नभेटेर यसलाई कसलाई लिएर आएको तिमीहरूले, यसको बलि चढ्दैन, यो जुठो छ, यसलाई छोडिदियो। अब घोडा चढेर फर्किँदै गर्दाखेरि अकबरले सम्झिन्छ, ओहो हिजो बिरबलले त भनेको थियो औँला काट्दै गर्दा जे भयो ठिकै भयो भन्दै थियो, आज मेरो ज्यान बाँच्यो, हिजो यहाँ नकाटेको भए त आज यहाँ काटिने रहेछ। अकबर खुसी हुन्छ र खुसी हुँदै घोडा चढेर आउँछन् र बिरबललाई मैले थुनेर गल्ती गरेँ भनेर बिरबललाई छुटाउन जान्छन्। टाउको तल खुट्टा माथि पारेर बिरबल झुन्डिरहेछ। अनि बिरबललाई हत्तपत्त खोल्न लाएर खुट्टामा छोएर माफी माग्छन् र किन महाराज माफी माग्नुभएको भनेको भन्दा बिरबल तिमीले औँला काटेर जे भनेका थियौ आखिर जे हुन्छ ठिकैको लागि भयो भनेर भनेको थियो। जे भयो ठिकैको लागि भयो भन्दा किन भन्दाखेरि यस्तो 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 हो, यहाँ नकाटिएको भए यहाँ आज गएको थियो बिरबल, त्यसकारण मलाई माफ गर्ने भन्दा अब बिरबलले के भन्छन्, होइन महाराज तपाईँले मलाई झुन्ड्याएर जे गर्नुभयो ठिकै गर्नुभयो भन्छ। अनि अब अकबरले सोच्छन् मलाई लज्जित नबनाऊ, मैले तिमीलाई झुन्ड्याएर गल्ती गरेँ, मैले तिमीलाई मेरो हात काटेको त जे भयो ठिकै भयो बुझेँ, तर तिमीलाई चाहिँ मैले टाउको तल खुट्टा माथि गरेर रातभरि झुन्ड्याएँ, आज बेलुका भइसक्यो, 2 दिन पुगिसक्यो, तिमीलाई मैले झुन्ड्याएर चाहिँ कसरी ठिक हो, यसरी मलाई लज्जित नबनाऊ भन्दा होइन महाराज तपाईँले मलाई झुन्ड्याएर जे गर्नुभयो ठिकै गर्नुभयो, यहाँ नझुन्ड्याएको भए आज बिहान शिकार खेल्ने बेला तपाईँले मलाई लिएर जानुहुन्थ्यो, मलाई लिएर गइसकेपछि त के हुन्थ्यो भन्दा तपाईँलाई पो यहाँ काटेको थियो र छोडिदिन्थ्यो, आज त मेरो त चिनी फर्किनेवाला थियो महाराज, त्यसकारण जे भयो ठिकै भयो भनेर कसले भने, बिरबलले भने। आज मैले तपाईँहरूलाई भन्दै गर्दा नेपालमा अहिले जे भएको छ राजनीतिक रूपमा कम्युनिस्ट पार्टीको सरकार बनेको र काङ्ग्रेस पार्टी प्रतिपक्षमा गएको, अरू सबै कुरालाई भनेको होइन, कम्युनिस्ट पार्टीको सरकार बनेको जे भएको छ ठिकै भएको छ, काङ्ग्रेस प्रतिपक्षमा आएको जे भएको छ ठिकै भएको छ। मैले पार्टीको सभापतिलाई पनि वरिष्ठ नेतालाई पनि यो कथा सुनाएर बोल्दा पनि भने त्यसको कारण के हो भन्दाखेरि भने यदि कम्युनिस्ट पार्टी सरकारमा नभएर बाहिर भइरहेको थियो भने जिम्मेवार ढङ्गले शासन कसरी गर्ने भन्ने कुराको प्र्याक्टिस कम्युनिस्ट पार्टीलाई नहुन सक्थ्यो। यहाँ नेपालमा के हुन सक्थ्यो भने कोही त्यो दिन आएगा, कम्युनिस्ट शासन आएगा, हमारे स्थिति बदल जाएगी भनेर जनतामा भ्रम पनि लामो समयसम्म रहिरहन्थ्यो। एकै वर्षमा जनता चेत बाबा काशी भएपछि जे भएको छ ठिक भएको छ भन्ने किसिमले एउटा कम्युनिस्ट पार्टीको कुरो के हो भन्ने कुरो नेपाली जनताले हेर्ने अवसर मिल्यो। समृद्धिको दर्शन हो कि होइन भन्ने अवसर मिल्यो। युरोपमा बसेर उति जानु नि घुम्न कोही कोही बेला तपाईँको साथीहरू पूर्वी युरोप जानु, पूर्वी युरोपको चाहिँ के भन्छ, पूर्वी युरोप अरे पूर्वी जर्मनी जानु, गाँसिएको जर्मनी हेर्नु, कसरी रोएर बसेको थियो पूर्वी जर्मनी, आज पश्चिम जर्मनीले कसरी उठायो। त्यति नभए यहाँबाट खर्च हालेर पठाउन सकिन्छ भने भन्नु नेपालमा लाल सलाम भनेर मुठी बटारेर भाषण गर्ने, कम्युनिस्ट पार्टीलाई जिताउँ भन्ने, अनि कोरिया जान चाहिँ दक्षिण कोरियाको भाषा परीक्षाको तयारी गर्ने, जानु नि उत्तर कोरिया भनेर भन्नु, को जान्छ उत्तर कोरिया जान? कोही पठाउनुहुन्छ, यहाँ तयार हुनुहुन्छ? नेपालमा कोही कम्युनिस्ट युवक छ जो कम्युनिस्ट शासन 60 वर्षदेखि भइरहेको ठाउँ उत्तर कोरिया जान्छु जाँदैन? त यो सबै कुरा चाहिँ पढेर जानिएन। उत्तर कोरिया र दक्षिण कोरियाको फरक पढेर हामी नजान्ने भयो, पूर्वी युरोप र पश्चिम, पूर्वी जर्मनी र पश्चिम जर्मनी हेरेर हामी नजान्ने भयो। कि मान्छे पढेर जानुपर्छ अरे कि पढेर जानुपर्छ अरे। त्यसो भए हामी हारेको कारणले के हो भने पढेर जान्ने अवसर नेपाल देशले प्राप्त भयो, जे भएको छ एक हिसाबले ठिकै भएको छ। अर्को चाहिँ कम्युनिस्ट पार्टीको सन्दर्भमा त्यो हो। काङ्ग्रेसको बारेमा पनि के हो भने काङ्ग्रेस पनि हम कभी नहीं सुध्रेको हुन्थ्यो कि भए चुनाव नहारेको भए। तर यो चुनाव हारिसकेपछि हामीले पनि रूपान्तरणको क्रमलाई बल पुगेको छ। काङ्ग्रेस एउटा पुरानो दल, हामीले धेरै कर्म देशका लागि गरेका छौँ, तर आफूलाई रूपान्तरण गर्ने कर्मको सुरुवात पनि यो निर्वाचनको पराजयपछि भएको छ। त्यसैले यहाँ आइपुग्दै गर्दाखेरि अब हाम्रा सामान्य केही कामहरू छन् साझा रूपमा हल गर्नुपर्ने। मूलत परीक्षा कसको छ? कम्युनिस्ट पार्टीको सरकारको छ। तर परीक्षाको हलमा हामी पनि छौँ, ख्याल गर्नु होला। यो कम्युनिस्ट पार्टीको सरकार छ, जे गर्लान् जसो गर्लान् होइन, यो साझा रूपमा प्राप्त उपलब्धि हो। प्रचण्डले उठाएको बन्दुक अनि काङ्ग्रेस एमालेहरूले भनेको शान्तिपूर्ण आन्दोलनको फ्युजन 12 बुँदे समझदारीमा भएपछि आजको दिन आएको। त्यसैले यहाँ पुगे पछाडि हामीले गर्नुपर्ने केही व्यवस्थापन, जस्तो विप्लवको विद्रोहको व्यवस्थापन गर्नुहोस्। विप्लवले हिँडेको बाटो गलत छ, 100% गलत छ, तर विप्लवलाई विश्वासमा कसरी लिने भन्ने कुराको सन्दर्भमा निषेधको राजनीति गरेर हुँदैन। विप्लवलाई विश्वासमा लिने क्रममा हामी जानुपर्छ। मधेसको मुद्दा छ, हिजो काङ्ग्रेसले संविधान संशोधन गरौँ भन्दा राष्ट्रघात भनिरहेको दलले नेतृत्व गरेको छ। केपीजी राष्ट्रघात भन्नुहुन्थ्यो, प्रचण्डजी होइन भन्नुहुन्थ्यो। उपेन्द्र महतोजीलाई सरकारमा ल्याएर राखिएको छ, संविधान संशोधनको विषय थन्किएको छ। त्यस्तै गरेर अर्को मुद्दा जनजातिहरूको मुद्दा छ। जनजातिहरूले उठाएको कुरा के छ? यो घर किन बलियो छ भनेर मैले तपाईँहरूलाई भन्यो भने के भन्नुहुन्छ? रड, सिमेन्ट, एकदम राम्रो रड, राम्रो सिमेन्टको कारण यो घर बलियो हो। हामी रडलाई सम्झिन्छौँ, सिमेन्टलाई सम्झिन्छौँ, तर यो घर रड र सिमेन्टले मात्रै बलियो भएको छैन। यो घर रड र सिमेन्ट सँगसँगै अलिकति बालुवा पनि मिसिएको छ। बालुवाको पहिचान खोजेका छन् जनजातिले, त कौन सा ठुलो कुरो गरेका छन्? अलिकति ज्यामीको पसिना पनि मिसिएको छ, त्यही पसिनाको मेरो पहिचान देऊ भनेर भनेका छन् त कौन सा ठुलो कुरो गरेका छन्? त्यसैले हामीले यो विषयलाई पनि हामीले हल गर्नु छ। काङ्ग्रेस पार्टी हो जसले पहिलोचोटि कुनै दलित समुदायको छोरो यो देशमा कसैले भन्न सक्दैन, नेपाल देशमा त्यो महामन्त्री बीपी कोइराला ब्राह्मण सँगसँगै दलितको छोरो धनमान सिंह परियार महामन्त्री कुन दलले भन्न सक्छ? एउटा राईको छोरो दिवान सिंह राईसँगै लिम्बूको छोरो प्रेमराज जाङदाङले सँगैमा गुरुङको छोरो जमान सिंह गुरुङ, थारूको छोरो परशुनारायण चौधरी, मधेसीको छोरो रामनारायण मिश्र, भिन्न भिन्न जातिको मान्छे एकै ठाउँ गाँसेर मन्त्रीमण्डलमा बनायो भनेर कसले भन्न सक्छ? थारूको छोरो महामन्त्री परशुनारायण चौधरीदेखि अहिले थारू विजय गच्छदारसम्म, हिजो मधेसको त्यत्रो व्यक्तित्वहरूदेखि अहिले पछिल्लो मधेस विमलेन्द्र डेलीसम्म काङ्ग्रेसको नेतृत्वमा विभिन्न तहमा यो समावेशिताको जुन विषय छ यो कुरालाई हामीले बिर्सिनु हुँदैन। त्यसैले नेपालको राजनीतिले अहिले काङ्ग्रेसले प्रतिपक्षमा रहेर हामी सहयोग गर्न चाहन्छौँ। यी मुद्दाहरूलाई समाधान गर्न अहिलेको सरकारले ठुलो हृदय बनाएर आउनुपर्छ। यो सरकारसँग हाम्रो के को जग्गाको विवाद हो र? राजनीतिक प्रतिस्पर्धा हो। उहाँले चुनाव जित्नुभयो, शासन उहाँले गर्न पाउनुपर्छ 5 वर्ष। तरुण दलको महामन्त्रीले भरे अघि भन्नुभयो, पार्टीले आदेश दियो भने हामी बिचैमा ठेगान लगाइन्छौँ पनि भन्नुभयो उहाँले भन्नलाई। तरुण दलको महामन्त्रीले दिएको च्यालेन्ज चुनौती आवश्यकता अनुसार पर्छ। तर अहिले पार्टीले के हो भने यो सरकार सचिनुपर्छ भन्ने उहाँहरूको भावना बुझेर सचियोस्, कम्युनिस्ट पार्टीकै युवाहरूको भावना बुझेर सचियोस् र जिम्मेवार ढङ्गले कर्म गरोस्। कर्म गर्दै गर्दा गर्नुपर्ने विप्लवको विद्रोह, मधेसको मुद्दा, जनजातिका मुद्दा पछाडि अर्को के हो भन्दा रोजगारी सिर्जना हो। काङ्ग्रेसले त भन्छ हाम्रो पालामा थुप्रै ब्याङ्कहरू खोल्दैन, हामीले नीति बनाए ब्याङ्कहरू खोले, हजारौँले रोजगारी पाए। काङ्ग्रेसले भन्छ हामीले मिडिया खोल्ने अवस्था सहज बनायौँ, त्यो मिडिया मार्फत हजारौँले रोजगारी पाए। काङ्ग्रेसले भन्छ गाउँ गाउँमा बाटो पुग्दै गर्दाखेरि त्यो बाटो मार्फत चाहिँ बाटो बनाउने काममा कैयौँले रोजगारी पाए। काङ्ग्रेसले भन्छ सहकारीको नीति हामीले ल्यायौँ, जसको कारण सहकारीभित्र हजारौँले चाहिँ रोजगारीको अवसर पाए। काङ्ग्रेसले भन्छ हामीले नीति ल्यायौँ अस्पतालहरू गाउँ गाउँमा खोल्न पाउने, ठुला ठुला मेडिकल कलेज खोल्न पाउने, त्यसले रोजगारीको अवसर पायो भन्छ। सँगैमा मलाई स्वीकार्न आपत्ति छैन, जनकपुर चुरोट फ्याक्ट्री के हो भन्दा काङ्ग्रेसले गर्दा डुबो, क्लियर कुरा हो। जनकपुर चुरोट फ्याक्ट्री यदि मैले भोलि आन्तरिक प्रशिक्षणमा अरू कतिको भन्नु छ, मैले लामो पनि बोल्दिनँ। जनकपुर चुरोट फ्याक्ट्री यसो सम्झिनुहोस् त, एउटा गरिब देशको सरकारले कसलाई कति मात्राको सुर्ती चाहिन्छ भनेर जनकपुरमा बसेर चुरोट उत्पादन गरेर बस्ने हो? जनकपुर चुरोट फ्याक्ट्री हो। काङ्ग्रेसले सोच्यो कि एउटा गरिब देशको सरकारले मान्छेलाई कसलाई कति सुर्ती भरेको चुरोट चाहिन्छ भनेर उत्पादन गरेर बस्ने होइन, यो डुबे डुब्छ भनेर भन्यो। तर काङ्ग्रेस हो जसले गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लियो। आदरणीय साथीहरू, एक खिल्ली चुरोटमा एक पैसाको करको नीतिले उठेको करोडौँ पैसाले आज भरतपुरमा क्यान्सर हस्पिटल खडा भयो। कुन काम ठिक? यो चुरोट फ्याक्ट्री चलाएको ठिक कि भरतपुरमा क्यान्सर हस्पिटल खडा गरेको ठिक? चितवनको कोही हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। चितवनको कोही हुनुहुन्छ भने उहाँले बताउनुहुन्छ। 46 साल अगाडि उहाँ हुनुहुन्छ। हुँदाखेरि यस्तो गरेर दिनु, अब म मिलाएर बोल्छु। चितवनको हुनुहुन्छ, उहाँलाई सोध्नु होला।
मैले सुनेको चाहिँ सर, चाइना सरकारको सहयोगमा बनेको भनेर सुनेको थिएँ।
होइन, चाइना सरकारको सहयोग मात्रै होइन, त्यसमा नेपाल सरकार सहयोग भन्नुको अर्थ के हो भने एक्लै भएन, कम्प्लिट उसको पैसा होइन।
पैसा त्यति पर्यो, नेपाल सरकारले यदि हाल्यो भने त
नेपाल सरकारको तपाईँले बुझ्नुभयो भने खोज्नु भने पाउनुहुन्छ। नेपाल सरकारको गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकारले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिएर उठेको पैसा जति हो त्यो पैसा सबै भरतपुरको क्यान्सर हस्पिटल खडा गर्नको लागि त्यसको सुरुवाती पूर्वाधार खडा गर्न तयार हो। जस्तो नेपालमा चाहिँ काठमाडौँबाट चाहिँ बनेपा हुँदै बर्दिवास जाने जापानले बाटो बनायो नि, जापान सरकारको नाम आउँछ, तर जापानले मात्रै भनेर त्यसको सुरुमा ट्र्याक खोल्नको लागि कसको पैसा खर्च हो? नेपाल सरकारको। अहिले तपाईँको काठमाडौँबाट निजगढ जानलाई अन्तर्राष्ट्रिय लगानी हामी खोज्दैछौँ, तर त्यो जानलाई सेनाले ट्र्याक जुन खोल्दैछ नि, अहिले लगभग खोलिसक्यो नि, त्यो कसको पैसा प्रयोग हुँदैछ? नेपाल सरकार। त्यसो त्यति मात्रै होइन, तपाईँहरूलाई भन्दै गर्दा अर्को काठमाडौँमा बाँसबारीमा छाला जुत्ता कारखाना काङ्ग्रेसले के गर्यो? बेचिदियो। बाँसबारीमा महाराजगञ्जदेखि मासतिर त्यो बाँसबारीको छाला जुत्ता कारखाना बेच्यो। द्वन्द्वको बेलामा लिएर गयो एउटा व्यवसायीले चलाउनलाई, नवलपरासीमा चल्न सकेन। तर आज जुत्ता कारखाना म यसो सम्झिन्छु कि हामीले बोल्दा तपाईँ हामीले गम्भीरता राखौँ, पोर्चुगलमा छौँ हामी, युरोपमा छौँ, तपाईँ प्रत्येक एउटा गरिब देशको काम, गरिब देशको सरकारको काम चाहिँ कसलाई कुन कुन कलरको जुत्ता लगाउन मन लाग्छ, कुन कुन साइजको कलर 38 34 36 भनेर खुट्टा नापी नापी जुत्ता सिलाइने हो। गरिब देशको सरकारको काम जुत्ता सिलाउने होइन, जुत्ता सिलाउने काम प्राइभेट कम्पनीहरूले गर्छन्। आज नेपालले अर्बौँ रुपियाँ चाहिँ प्राइभेट कम्पनीहरूले जुत्ता उत्पादन गरेर तपाईँको कसलाई बुझाउँछन्? सरकारलाई राजस्व बुझाउँछन्। विश्वप्रकाश शर्माले काठमाडौँबाट उडेर यहाँ आइपुग्दै गर्दा लगाएको यो जुत्ता नेपाल सरकारले उत्पादन गरेको होइन, तर यो कुनै आयातित जुत्ता लगाएर म पोर्चुगलमा बोल्दै छुइनँ, म मेरो देशको प्राइभेट कम्पनीले उत्पादन गरेको जुत्ता लगाएर पोर्चुगलमा आइपुगेको छु। मेरो देशको सरकारले मेरो खुट्टालाई जुत्ता सिलाउनु पर्दैन, तर त्यही जुत्ता सिलाउने जमिन, बाँसबारीको जमिनमा जहाँनिर पहिला सरकारले जुत्ता सिलाउँथ्यो नि, सिलाउने चाहिँ अहिले पनि सरकार केही सिलाउँछ, त्यहाँनिर जुत्ता सिलाउँदैन। मान्छेको मुटु दुलो पऱ्यो भने मुटु सिलाउँछ, गङ्गालाई सफा गर्छ। त्यसैले मैले के भनेको भने हामीले कुन ठाउँको जमिनलाई केमा प्रयोग गर्ने? भले अहिले मैले यहाँ बोल्दै गर्दाखेरि त्यो अनौपचारिक भनौँला, त्रिचन्द्र कलेज भएको ठाउँ त्योभन्दा अझै सुन्दर पहाडी ठाउँ भएर त्यहाँ अर्थको बेस्ट होला कि, अथवा अहिले पनि कतिपय डुब्दै गरेको संस्थानमा करोडौँ रुपियाँ सरकारले हाल्ने भन्दा सरकारले शिक्षामा हाल्ने हो, स्वास्थ्यमा हाल्ने हो, खानेपानीमा हाल्ने हो। एउटा दुलो छेडेर पहाड छेडेर काठमाडौँ मेलम्चीको पानी ल्याउन नसकिरहेको अहिलेको हाम्रो अवस्था छ। हामी पानी पिलाउने हाम्रो दायित्व हो कि जुत्ता सिलाउने हाम्रो दायित्व हो, चुरोट पिलाउने दायित्व हो? भने यस्तो कुराको सन्दर्भमा चाहिँ राजनीतिक दलहरूको बिचमा द्वन्द्व हुनुहुन्न। गरिब देशले चाहिँ एकदम क्लियर हुनुपर्छ आवश्यकता के हो त्यो विषयमा। खाली खुट्टै भए पनि मान्छेले राम्रो स्वास्थ्य हुन पायो भने पुग्यो नि त, जुत्ता प्राइभेट कम्पनीबाट किन्छ, नकिने खाली खुट्टा बस। हे सरकार मलाई जुत्ता किन दिनुहोस् भनेर जुलुस निक्लिँदैन कि, तर हे सरकार मलाई किन स्वास्थ्य ठिक दिनुहोस् भनेर निक्लिन्छ। झन् मैले यो भन्दै गर्दाखेरि तपाईँहरूलाई कहाँ लिएर आउँ भन्दाखेरि अन्तिममा भने अब हाम्रो साझा दायित्व के के छन् फरक फरक ठाउँमा बसेर पनि साझा दायित्वमध्ये एउटा कुरा के हो भने राजनीतिको रूपान्तरण। राजनीति राम्रो भइदियो भने अस्ति मेरो मित्र योगेश भट्टराई विद्यार्थी राजनीति झगडा गर्दै प्रेम गर्दै हुर्केको मन्त्री भयो, फरक पार्टीमा होला। रविन्द्र अधिकारी तँ ममा चल्ने साथी बित्दै गर्दाखेरि भित्री भक्कानिएको अवस्था भयो। एक आपसमा के के नमिल्ला तर मिल्ने केही कुराहरू हुन्छ। रविन्द्र अधिकारीलाई शुभकामना दिँदै गर्दा ट्विटमा मैले के लेखेँ भने रविन्द्र अधिकारी विद्यार्थी राजनीतिको क्रममा हार्दिकता र द्वन्द्वका बीचमा सँगसँगै काम गर्दै गर्दाको मेरो अनुभव भन्छ यिनी सुयोग्य मन्त्री बन्न सक्छन्। तर मैले सँगैमा के लेखेँ भने राम्रो काम गर्न सकेनौ भने पनि बदनामीबाट जोगिनु है भनेर मैले लेखेँ। म अर्को पार्टीको प्रवक्ता, तर पनि राम्रो काम गर्न सकेनौ भने बदनामीबाट जोगिनु है किन भने? किनभने प्रश्न उनको होइन, प्रश्न विश्वप्रकाशको पुस्ताको। हिजो गगन थापाले मन्त्री भएर राम्रोसँग काम गरेर चाहिँ निक्लिँदै गर्दाखेरि हामी गौरव गऱ्यौँ नि, क्या बात हाम्रो भाइ हाम्रो साथी ठिक गर्यो। आज गाउँ गाउँमा मुटुको भल नपाएर मान्छे उपचार गर्न नपाइरहेको मान्छेले गगन थापालाई सम्झिन्छ, जसले मन्त्री भएको बेला कसैले पनि मुटुको भलको पैसा तिर्नु पर्दैन भने निर्णय गराइदिएर आज मुटुको भलको लागि कसैले घर घरमा पैसा मागेर हिँड्नु पर्दैन। त्यसो हाम्रो पुस्ताको राजनीतिमा त्यसैले राम्रो कसैले गर्दैछ भने त्यसलाई शुभकामना दिनुपर्छ, चाहे आफ्नो दलको होस् चाहे अर्को दलको होस्। र राजनीतिको रूपान्तरण गर्ने भनेको यही हो, राजनीतिप्रति वितृष्णा राख्ने। जस्तो कसैलाई लाग्छ कि मलाई राजनीतिसँग के मतलब छ, तपाईँहरू यस्तो सचेत दुनियाँमा हुनुहुन्छ, तपाईँहरूले भन्नुपर्छ राजनीतिसँग एकदम सरोकार राख्नुपर्छ। किन? किनभने तपाईँको छिमेकीको घर, छिमेकी दुश्मनै रहेछ भने पनि छिमेकीले घर बनाउन लाग्यो काठमाडौँमा या गाउँमा भने छतले बनाउन लाग्यो, तपाईँ हेर्दै हुन्छ दुश्मनको घर, घर बनाउँदै गरेको दुश्मन त्यहाँ छैन, तर मिस्त्रीले के गर्दैछ अलिक बढी बालुवा मिसाउँदैछ, इँटा मजाले पानीले भिजाउनु पर्थ्यो भिजाएन, दुश्मनको घर त हो नि, कमजोर उसको बने भन्छ भन्नुभयो भने छतले घर ठडाएर तपाईँको छिमेकी दुश्मन घरबेटी त अन्तै भाँडामा बस्दैन, भूकम्प आएको दिन उसको छतले घर ढलेर तपाईँ आफू खिचेर मर्न सक्नुहुन्छ। त्यसकारण के गर्नुपर्छ भन्दा उसको घर राम्रो बनोस् भन्नुपर्छ। त्यसकारण तपाईँलाई मैले भनेको के हो के भने राजनीति राम्रो बनाउने कुरामा फरक फरक ठाउँमा रहेर पनि सकारात्मक बन्न जरुरी छ। गएको निर्वाचनमा म झापा क्षेत्र नम्बर 1 मा उम्मेदवार थिएँ। स्थानीय निर्वाचनमा मेयर पनि काङ्ग्रेसले जितेको, गाउँपालिकाको अध्यक्ष पनि काङ्ग्रेसले जितेको ठाउँ थियो। तर एमाले माओवादी राप्रपा पनि थपियो झापामा मिलिसकेपछि 23,000 भन्दा बढीको फरक थियो। 23,000 भन्दा बढीको फरकलाई 24,142 समानुपातिकमा प्राप्त गर्दै गर्दा विश्वप्रकाश शर्मालाई प्रत्यक्षमा 33,310 मत दिनुभयो। म राम्रै मतका साथ सम्मानजनक रूपमा उपविजेता भएँ। यद्यपि तपाईँ के भएको थियो भने सुरुमा भोट गर्दै गर्दा 2 दिन लाग्यो, डेढ त के भएको थियो भने 10-11 हजारले हारिसकेका थियौँ। डेढ दिनबाट अब ओह्रालो लाग्दै गर्दा 10,000बाट 9,000, 9,000बाट 8,000, 7,000, 5,000 गर्दै घट्दै गयो। अझै 2 दिन जति भोट गर्न पाएको भए म चुनाव जितेँ। तर भइदियो के भन्दाखेरि भने मतगणना सकियो, किन सकियो भनेको बाक्सा सकियो। त्यसपछि मैले मसँगै बसेका भाइहरूलाई श्याम निरौला यहीँ छ, श्याम भाइको त हात हल्लाइरहनु, ए यहाँ श्याम भाइ आउँ, यी श्याम भाइ पनि म सँगसँगै मेरै गाउँको मेरै क्षेत्रको श्याम भाइहरू पनि मतगणनामा सँगै हुनुहुन्थ्यो। अनि मैले भने ल भाइहरू गएर अलिकति फुल टिपेर ल्याउँछ भने अब विश्वप्रकाशले के पूजापाठ गर्न आएको भने जस्तो पऱ्यो। साथीहरूलाई जाउँदै भन्दैछन् कतिपय केही भाइहरूले जानुभयो, फुल टिपेर ल्याउनु भयो। सबले देख्दै गर्दा मैले मुस्कुराउँदै फुलको माला उनिसकेर अनि मैले माओवादी कमरेडको गलामा लगाइदिएर मैले के भने भने हामी काङ्ग्रेस हौँ, हामी जित्दै गर्दाखेरि पनि मुस्कुराउँदै हिँड्छौँ, हार्दै गर्दा पनि माला लगाएर मुस्कुराउँदै हिँड्छौँ। कमरेड, मैले लगाइदिएको फुलको माला ओइलिएर जाला, तर जनताले विश्वासको माला जुन लगाइदिएका छन् त्यसलाई ओइलिन नदिनु होला भनेर मैले अँगालो मारेर माला लगाइदिएँ। मैले यो किन भन्दैछु भने अहिले हामीले एउटाले अर्कोलाई ग्रहण गर्ने कुरा नेपालमा कम हुँदै गयो भने देश बन्दैन। देश बनाउने भनेको बाटो बनाउने, बिजुली बनाउने, हाइवे बनाउने मात्रै होइन। देश बनाउने भनेको आत्मीयता गाँस्ने हो, सबैलाई सँगसँगै लिएर जाने भन्ने भावना हो, सबैलाई प्रेममा गाँस्ने भन्ने भावना हो। त्यसैले यो बेलामा मैले सम्झिँदै गर्दाखेरि बीपी कोइरालालाई किन सम्झेँ भने बीपी कोइराला त्यस्तो नेता हो जसको बारेमा कमरेड मदन भण्डारीले पनि के भन्नुभयो भने मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी कोइराला हो। 2050 सालमा मदन भण्डारीको निधन भयो। 49 सालमा जनमञ्च नाम गरेको एउटा म्यागजिनको उहाँको अन्तर्वार्ता छापिएको थियो। फ्रन्ट पेजमा मदन भण्डारीको जहिले टोपी लगाएको फोटो आउँथ्यो, तर त्यो दिन कपालमा टोपी नलगाएको तस्बिर थियो, तल लेखिएको थियो बीपी मेरो मनपर्ने खाजा मोमो, मनपर्ने नेता बीपी। किन भन्नुभयो होला मदन भण्डारीले? आखिर मार्क्सवादले हिँडेको बाटो जे हो, बल प्रयोगबाट राज्य सत्ता, बीपीले भन्नुभयो निर्वाचनबाट सत्ता। मार्क्सवादले भन्दै गर्दा के भन्यो भन्दाखेरि भने सर्वहाराको अधिनायकवादको कुरो लिएर आए पछिल्लो पुस्ताले थप्दै। सर्वहाराको अधिनायकवाद होइन, लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्र हो। मार्क्सवादले भन्दै गर्दा निजी सम्पत्ति हुँदैन भन्यो, बीपीले के भन्नु, निजी सम्पत्ति चाहिन्छ। आज हेर्नुहोस् त, निजी सम्पत्ति सबैलाई चाहिएको छ। कमरेड प्रचण्ड पनि पोखरातिर तपाईँको निजी सम्पत्तिको खोजीमा आफ्नै कार्यथलोतिर, पुरानो जन्मथलोतिर एउटा त्यहाँ पुरानो आफ्नै जग्गा किनेर घर बनाउने भनेर लाग्नुभयो। बाबुराम भट्टराईजीले काठमाडौँमा छोरीले किनिदिएको जग्गा भनेर उहाँ सुरु गर्नुभयो। अझै एकजना कमरेडको त बालुवाटारमा पनि जग्गै भेटियो, तपाईँहरूले थाहा पाउनु भएकै छ। भने निजी सम्पत्तिको कुरो सबैलाई चाहिँदो रहेछ भन्ने दुनियाँमा हामी पुग्यौँ। त्यसै मदन भण्डारीले भन्नुभएको होइन बीपी मनपर्ने नेता भनेर। अनि मदन भण्डारीको प्रशंसा पोर्चुगलमा उभिएर म गर्न सक्छु, किनभने नेपालमा कम्युनिस्ट शासन मात्रै पूर्वी युरोपमा सोभियत सङ्घ टुक्रा टुक्रा भएको बेलामा नेपालमा कोही एउटा दह्रो मान्छे निक्लेर भन्यो कि मार्क्सवादको सिर्जनात्मक प्रयोग र विकास गर्नु। त्यो सिर्जनात्मक प्रयोग र विकास गर्नु भन्दै गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको रूपान्तरणको प्रक्रियामा मदन भण्डारी लिएर जानुभयो। त्यसैले हामीले जहिले पनि के गर्नुपर्छ भन्दा हामी हाम्रो देशभित्रको झगडा आफ्नो ठाउँमा छ। म यहाँ किन मैले सरकारको सन्दर्भमा धेरै केपीजीको सरकार पुरै 5 वर्ष काम गरोस्, द्वन्द्व नहोस्, उहाँलाई सहयोग गर्नुपर्छ, उहाँले म्यान्डेट पाउनु भएको छ। नेपालमा बोल्दै गर्दा अर्कै कुरो भनौँ न, यहाँ अर्कै कुरो भनौँ न, यो सात समुद्र पारी छ। त्यसैले मैले भनेको तपाईँहरूलाई अन्तिममा आउँदै गर्दा कि हामीले एउटाले अर्कोलाई स्वीकार्ने सकारात्मक चरित्र यो भूमिमा पनि तपाईँहरूसँग छ, त्यसलाई अझै तपाईँहरूले बढाउनुहुन्छ। त्यसपछि अन्तिममा के आउँछ भने देशको छवि बढाउने कुरो। नेपाल देशको नागरिक हुनुको अर्थ हामीले गौरव मान्नुपर्छ कि सौभाग्यले नेपाल देशको हुन पाइयो। नेपाल भन्ने कुरासँग हाम्रो गाँसियो कहीँ न कहीँ अघिल्लो जन्ममा कहीँ न कहीँ पुण्य गरिएको रहेछ र नेपाल र नेपाली भन्ने कुरासँग हामी गाँसिन पाएका छौँ। अहिले भिजिट नेपाल 2020 आउँदैछ, कम्युनिस्ट पार्टीको सरकार छ, तर हामी काङ्ग्रेस पनि अब भन्ने क्रममा के जाँदैछौँ भने त्यो भिजिट नेपाल 2020मा बढीभन्दा बढी पर्यटक भित्र्याउँ, एक परिवारले एउटा पर्यटक पठाउनतिर लागौँ। म यहाँ पनि तपाईँहरूलाई अपिल गर्छु, सम्भव छ जान पाउनुभएको छैन यही वर्ष जानुहोस् 2020मा। आफू जान सक्नु भने एउटा परिवारजन मिलेर एकजना पोर्चुगिजलाई पठाउने सोच्नुहोस्। हाम्रो देशलाई त्यो कुराले जे योगदान गर्छ त्यो महत्त्वपूर्ण छ र सकारात्मक कुराहरू गरौँ। इन्ड अफ युरोप अहिले चाहिँ साथीहरूसँग हेरेर फर्किँदै गर्दाखेरि सामान्यतया हामी कुनै राम्रो ठाउँ गयौँ भने हाम्रो ठाउँ त यस्तो भनेर हामी सुरु गरिहाल्छौँ। तुलना फरक ढङ्गले गरौँ। इन्ड अफ युरोप हेरेर फर्किँदै गर्दाखेरि मलाई उता म्याग्दीबाट आउँदै गर्दाखेरि पोखरा पुग्न अगाडिको नौ डाँडा छ नि, नौ डाँडाबाट ओह्रालो सराङकोटबाट ओह्रालो फेवातालतिर झरे जस्तो लाग्यो। मैले त्यो किन नसम्झिनँ? इन्ड अफ युरोप हेर्दै गर्दाखेरि मलाई इन्ड अफ the world सम्झेँ मैले। यो इन्ड अफ युरोप हो भने सगरमाथाको चुच्चो चाहिँ के हो? इन्ड अफ the world है। संसार त्यहाँ गएर टुङ्गिने होइन, त्यहाँदेखि माथि त अर्कै धरती हो, अर्कै संसार होला नि। यो पृथ्वीको अन्त्य त सगरमाथाको चुच्चो भन्छ, त्यहाँदेखि उता अर्कै संसार छ। त्यो किन नसम्झिने? सिङ्गापुरको सेन्टोसा घुम्दै गर्दा सिङ्गापुर भनेर सम्झिँदै गर्दा इलामको सन्दकपुर सुन्दर ठाउँलाई किन नसम्झिने? हामीसँग छ भन्ने कुरा किन नसम्झिने? हामीले राम्रो देश प्राप्त गरेका छौँ प्रकृतिको हिसाबले भने त्यत्र हिमालहरू, छहराहरू, नदीहरू, जडीबुटीहरू हामीसँग के छैन? अनि तुलनात्मक इतिहासको दृष्टिकोणले भन्ने हो भने म बेला बेला युवाहरूको बिचमा बोल्दाखेरि भन्छु, आज त्यो यहाँ पनि सम्झिन्छ, नेपाल इन्डिपेन्डेन्ट डे कहिले पनि मनाउँदैन। संसारका धेरै मान्छेलाई मेरो देशको स्वतन्त्रता दिवस भनेर मनाउँछन्, आनन्दले मनाउँछन्, उफ्री उफ्री नाची नाची। भारतमा त अझै त्यो लाल किल्लामा चाहिँ सेनाले परेड खेलेर जमिनमा परेड खेलेका छन्, माथि हेलिकप्टरबाट चाहिँ तपाईँको फुल वर्षाका छन्। अनि मोदीले भाषण गरिरहनु हुन्छ, हमें गर्व है कि हमारे अग्रजों ने आजादी की लड़ाई लड़ी, मैं भगत सिंह को याद करना चाहता हूं, मैं गांधी जी को सलाम करना चाहता हूं आजादी के लिए। र उनले त्यो गर्छन्, तर हामी आजादीको लागि कहिले भाषण गर्दैनौँ। अमेरिकीहरू ट्रम्पहरूले भाषण गर्ला इन्डिपेन्डेन्ट डे भनेर, हामी गर्दैनौँ। किनभने स्वतन्त्रता दिवस क्यालेन्डरमा त्यही देशले मात्रै लेख्छ जो पहिला कोही एउटा दास भएको हुन्छ। हामी कहिले पनि दास भएनौँ, हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ। हामी त त्यो देशका मान्छे, हामी अरू दिवस मनाउँछौँ। हामी लोसार मनाउँछौँ, हामी दसैँ मनाउँछौँ, फगुवा मनाउँछौँ, तिज मनाउँछौँ, होली खेल्छौँ, मगरहरूको ढुट भाषा होस् या खाम भाषा होस् बोलेर जात्राहरूमा जान्छौँ। हाम्रो आफ्नै प्रकारको पहिचान छ, हाम्रो आफ्नै प्रकारको। सुदूरपश्चिममा भने गौरा पर्व र विशु पर्व मनाउँछ, तामाङ गुरुङ या शेर्पाहरू भने लोसार पर्व मनाउँछ। हाम्रो आफ्नै पहिचानहरू छन् सांस्कृतिक हिसाबले पनि। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो जमिनमा रहेर तपाईँले जनसम्पर्क समितिलाई जुन बल पुर्याइरहनु भएको छ, विनोदजीको कुशल नेतृत्वमा अहिले जनसम्पर्क समिति बढिरहेछ। यो कलेक्टिभ कुरा काङ्ग्रेस हो। काङ्ग्रेस बडा फ्लेक्सिबल चिज हो, काङ्ग्रेस नरम चिज हो। कोही कोही बेला लाग्छ कि काङ्ग्रेसले बिस्तारै बिस्तारै कुरा हो, बिस्तारै बिस्तारै कुरा गर्छ, समृद्धि बिस्तारै बिस्तारै हुन्छ, हतारिएर समृद्धि हुँदैन। एक बिहानको खाना पाक्नलाई पनि भाँडो, पानी, आगो र चामल चारवटा कुरो चाहिन्छ। भाँडा नभइकन केमा पकाउने, चामल नभई के पकाउने, भाँडो र चामलको भेट भयो भनेर पानी नभई कसरी हुन्छ? पानी थपेपछि कहाँ पाक्छ आगो नभई? भाँडो पानी आगो चामल भएर मात्रै कहाँ पाक्छ मान्छे नभई, मान्छेको विवेक नभई? एक बिहानको खाना पाक्नलाई पनि यति धेरै त चाहिन्छ भने वर्षौँदेखि द्वन्द्व भएको, अस्थिरता भएको, यतै हानाहान उतै हानाहान, यतै ध्वंस उतै ध्वंस भएर लासहरू देखेको देश एकैचोटि स्वर्ग बन्दैन। स्वर्ग त भगवान्ले दिएका छन्, जुन स्वर्गलाई भौतिक रूपले समृद्ध बनाउनका लागि तपाईँले देश बाहिरबाट, हामीले देशभित्रबाट कर्म गर्नुपर्छ। त्यसैले अन्तमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि नेपाल देशलाई चिन्दै गर्दाखेरि आफ्नो नजरले मात्रै होइन, आज रोनाल्डोको देशमा उभिएर बोल्दै गर्दाखेरि मैले अघि सोधेँ विनोदजीलाई, विनोदजी शिक्षा मन्त्रीको के अरे खेलकुद मन्त्रीको नाम भन्नुहोस् त भने उहाँले यसो एकछिनै भनेर सुरु गर्नु। मैले तपाईँहरूलाई सोधेँ भने कोही पनि खेलकुद मन्त्रीको नाम तुरन्तै भन्न सक्नुहुन्न, तर यो देशको एउटा प्रसिद्ध खेलाडीको नाम भन्नुहोस् भन्यो भने तपाईँहरूले भन्नुहुन्छ क्रिस्टियानो रोनाल्डो भनेर भन्नुहुन्छ। मैले यहाँ आउँदै गर्दा पनि यहाँको प्रधानमन्त्री कहाँ बस्छन् भनेर सोधेँ। मैले सोधेँ यहाँले यहाँको चाहिँ रोनाल्डो कहाँ बस्छन् भनेर सोधेँ गार्गीजीलाई, उहाँले भन्नुभयो ए एउटा टापु छ, टाढै यहाँबाट जानुपर्छ, सुन्दर ठाउँमा छ। आज त्यो रोनाल्डोको देशमा उभिएर बोल्दै गर्दा मैले भन्ने कुरा के हो भने राजनीति गर्नु सबैले जरुरी छैन, तर जुन जुन क्षेत्रमा हुनुहुन्छ देशको पहिचान आखिर एउटा मन्त्री या एउटा प्रधानमन्त्रीले भन्दा पनि एउटा खेलाडीले, डाक्टरले, इन्जिनियरले पनि बढाउन सक्दो रहेछ। अमेरिकाको कुनै डाक्टरले होइन, अस्ट्रेलियाको कुनै डाक्टरले होइन, मरेको मान्छेको मुटु जिउँदो मान्छेमा ट्रान्सप्लान्ट गर्ने प्रविधि संसारमा आयो, तर गर्दै गर्दाखेरि कुनै अमेरिकन या अस्ट्रेलियन डाक्टरले होइन, अस्ट्रेलियाको अस्पतालमा सही, तर नेपाली आमाले जन्म दिएको डाक्टर कुमुद धितालले मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गरे। आखिर त्यो कुरो हामी हाम्रो मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउँदै गर्दा अमेरिकी साइन्टिस्टहरूको नासाको टिममा अमेरिकीहरू मात्रै थिएन, त्यसमा नेपाली आमाले जन्म दिएको लुजेन्द्र ओझा पनि साइन्टिस्टको रूपमा थिए। त्यसैले मैले तपाईँहरूलाई आग्रह गर्छु, हाम्रो पहिचानलाई कलेक्टिभ रूपमा चाहिँ हाम्रो क्षमता चाहे गोर्खालीको रूपमा होस्, चाहे वैज्ञानिकको रूपमा होस्, चाहे अध्यात्मको कोणबाट होस्, चाहे मानवीय संसाधनको क्षमताको कोणबाट होस्, चाहे अनेक इतिहास निर्माण गरेका होस्, सात समुद्र पारी गौरवसँग चाहिँ कोहीसँग उभिँदै गर्दा तपाईँ नेपाली भएर उभिनुहुनेछ। बरु त्यो बेला सम्झिनु होला, रोनाल्डोको देशमा डिएगो म्याराडोनालाई सम्झ्यौँ। म्याराडोनाले एकचोटि के हो भन्नुहुन्छ भने यही प्रसङ्ग सुनाएर म बिदा लिन्छु। 1986मा विश्वकप फुटबल हुँदै गर्दा क्वार्टर फाइनलमा इङ्ल्यान्ड र अर्जेन्टिनाको भेट भयो। अर्जेन्टिनाका स्ट्राइकर डिएगो म्याराडोनालाई पत्रकारहरूले सोधे, गेम कसले जित्छ भनेर। म्याराडोनाले मुस्कुराउँदै भने हामी जित्छौँ। पत्रकारले सोधे, तपाईँले जित्नुहुन्छ भन्ने के आधार छ, के आधारमा भन्नुहुन्छ? हाम्रो आत्मविश्वास। पत्रकारले सोध्छन्, पत्रकारहरू पछाडि हुनुहुन्छ, उहाँहरू घुमाइ घुमाइ सोध्न माहिर हुनुहुन्छ। पत्रकारले सोध्छन्, यस्तै आत्मविश्वास त फकल्यान्डको बारेमा पनि थियो होला नि, फकल्यान्डको बारेमा त हार्नु भएको थियो। अनि म्याराडोनाले गम्भीर हुँदै भन्छन्, हो, फकल्यान्डको बारेमा हामी इङ्ल्यान्डसँग हारेका थियौँ, अहिले त्यही सम्झिँदैछौँ हामी। आजको फुटबलको मैदानमा हामी जित्नु छ। तपाईँहरूलाई सम्झना होला, 1986मा क्वार्टर फाइनलमा भेट भयो दुईटा टिमको। 1982मा फकल्यान्डको वार भएको थियो र त्यो टापुमा भएको वारमा ब्रिटिसहरूले जितेका थिए, अर्जेन्टिनीहरू हारेका थिए। र हारेको टिमको अर्जेन्टिनीको त्यो फुटबलको टिमको क्याप्टेनले त्यही दृश्य सम्झेर भने हामी फुटबल जित्नेछौँ, हाम्रो आत्मविश्वास। किनभने फकल्यान्डको वारमा इङ्ल्यान्डवालाहरू ब्रिटिस वीर गोर्खा रेजिमेन्ट पनि थियो। फुटबलको मैदानमा यिनीहरू एक्लै हुन्छन्, यिनीलाई हामी परास्त गर्न सक्नेछौँ भनेर भन्नुभएको थियो। त्यसैले आज तपाईँले चाहिँ यो अभिव्यक्ति मैले तपाईँहरूलाई किन स्मरण गराएको भने समग्रतामा यो हाम्रो पहिचान हो। हामी नेपाली हौँ। नेपाली कङ्ग्रेसले लिएको विचार, बाटो, लोकतन्त्र, संसदीय व्यवस्था, कुनै सर्वहाराको अधिनायकवाद होइन, बल प्रयोगबाट सत्ता होइन, यो सबै त्यहीँ आएका छन्। काङ्ग्रेसको अबको एजेन्डा के हो भन्दै गर्दा कुनै नवीन कुरा हुँदैन। यही लोकतन्त्रलाई संस्थागत गर्ने, यही सङ्घीयतालाई संस्थागत गर्ने, यही प्रक्रियाको बाटोबाट देशलाई अगाडि लिएर जाने, देशभित्रको दुईटा नेपाललाई पनि गाँस्ने, जो सम्पन्न छ कोही कोही विपन्न छ, देश बाहिरको नेपाल पनि 50 लाखको सङ्ख्यालाई गाँस्ने, मतदानको अधिकारसहित गाँस्ने, तिनको तन र मनलाई गाँस्ने, तिनको लगानीको लागि तिनलाई प्रेरित गरेर गाँस्ने। काङ्ग्रेस सुस्त सुस्त बोल्ला, बिस्तारै बिस्तारै बोल्ला, भाँडो पानी आगो चामल राखेर एक बिहानको खाना पकाउन समय लागे जस्तै फेरि पनि हिँड्ने एउटा जिम्मेवार बाटो लोकतन्त्रको बाटो हो, जुन बाटोमा सबै रूपान्तरित भएर आउँछन्, आउनुपर्छ, आइरहेका छन्। त्यसैले हामीले कम्युनिस्ट पार्टीको सरकारलाई पनि शुभकामना दिएका छौँ कि तिमीले जुन जिम्मेवारी पाएका छौ त्यो जिम्मेवारीको कालखण्डमा इमान्दारपूर्वक काम गर। हामी भोलि फेरि आउँदै गर्दाखेरि हामीले गरेको हिजोको कामको फेरिस्त हामी राखौँला। आज तिमीले शासन दिएको बेला जे काम गरेका छौ त्यसको फेरिस्त राख। कामको प्रतिस्पर्धा गर्ने हो काङ्ग्रेस र कम्युनिस्टले। प्रतिस्पर्धा हार्दिकताको गर्ने हो, प्रेमको गर्ने हो, एक आपसमा मिलेर शक्ति हासिल गर्ने हो, हामी कोही कसैको दुश्मन होइन भन्ने भावनालाई बढाउने हो। त्यसैले जहिले पनि नेपाली कङ्ग्रेस पार्टीले यो ढङ्गले कठोर ढङ्गले पेस हुँदैन। काङ्ग्रेस दुईटा हात जोडेर सात समुद्र पारी पनि जय नेपाल भन्ने शब्दका साथ प्रस्तुत हुन्छ। यो अभिव्यक्ति तपाईँहरूले यहाँ पनि राख्नुहोला। र मेरो कुरा टुङ्ग्याउँदा अन्तिममा आग्रह गर्न चाहन्छु, तपाईँहरू सात समुद्र पारी काङ्ग्रेस हुनुहोस् या कम्युनिस्ट हुनुहोस्, काङ्ग्रेसको साथीहरू त छँदै हुनुहुन्छ, तपाईँहरू काङ्ग्रेस हुनुहोस् भनिरहँदै गर्दा कम्युनिस्ट भएका साथीहरूलाई आफ्नो आस्था बमोजिम अगाडि बढ्नुहोस्। तर जे आस्था राखे पनि सात समुद्र पारी पनि एउटाले अर्कोलाई भेट्दै गर्दा जय नेपाल भन्ने कुराको अभिव्यक्ति राख्नुहोस्। जय नेपाल काङ्ग्रेसको मात्रै होइन। शुक्रराज शास्त्रीलाई राणाले गोली हालेर फाँसीमा झुन्ड्याउनुभन्दा अगाडि सोधे, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले बसी बसी भन्नुभयो जय नेपाल। फेरि सोधे, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले भन्नुभयो जय नेपाल। शुक्रराज तिमीलाई झुन्ड्याइँदैछ, तिम्रो अन्तिम इच्छा के छ भनेर भन्दै गर्दा आमालाई भेट्न पाऊँ, माफी पाऊँ भनेर घुँडा टेकेर भने जुरुक्क उठे आफ्नो ठाउँमा अनि हात उठाएर भने जय नेपाल। हो, त्यही जय नेपाल भन्नका लागि काङ्ग्रेस भए पनि कम्युनिस्ट भए पनि यो दलको भए पनि यो दलको भए पनि जय नेपाल भन्नुपर्छ। जय नेपाल उनले छोडेर गएको जय नेपाल सात समुद्र पारी पनि घन्काउनुहोस्, म त्यो आग्रह गर्न चाहन्छु। सात समुद्र पारी कुनै बङ्गलादेशी आमाले जन्माएको बच्चाले जय नेपाल भन्ने अधिकार राख्दैन, पाकिस्तानी गर्भबाट जन्मेकोले जय नेपाल भन्ने अधिकार राख्दैन। जय नेपाल भन्नलाई जुनसुकै दलको भए हुन्छ, तर नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गरेको हुनुपर्छ। त्यो तपाईँहरूको जमिनमा पोर्चुगलमा हुनेछ। यहाँको साझा मुद्दाहरूमा साझा ढङ्गले तपाईँहरू जानुहुनेछ, एउटै भावका साथ आउनुहुनेछ। आस्था फरक फरक राख्नुहोस्, पार्टी फरक फरक राख्नुहोस्, तर फेरि पनि तपाईँहरू त्यही बाटोमा जानुहुनेछ। आज आउनुभएको मित्र उहाँ कपाल पालेर एकदम हिरो प्रवेश गर्नुभएको छ, तपाईँलाई म स्वागत गर्न चाहन्छु नेपाली काङ्ग्रेस पार्टीमा। र अरू सबै साथीहरूलाई पनि पोर्चुगलको जनसम्पर्क समिति पुराना अध्यक्ष पूर्ण हमालजीदेखि लिएर सापकोटा लक्ष्मीजीदेखि लिएर अहिले आइपुग्दै गर्दा विनोदजीको कुशल नेतृत्वमा अगाडि बढिरहेको छ। एनआरएनको नेतृत्व गरिरहनुभएका साथीहरू पनि सबै यहाँ हुनुहुन्छ। यी सबै साथीहरूको साथमा यो अभियानले अटुटले राम्रोसँग प्रगति गरोस्। तपाईँहरूले मलाई निम्त्याउनुभयो, मैले आउने अवसर पाएँ। भोलि केही ठाउँमा कृषिमा काम गरेका साथी, प्रशिक्षण पछाडि कृषिमा अन्त काम गरेका साथीहरूलाई, बिरामी साथीहरूलाई भेट्ने चाहना छ। तपाईँहरू सबैसँग भेट्न पाउँदा म तपाईँहरूको दाजु या तपाईँहरूको भाइ हर्षित भएको छु। सबैको प्रगति होस्, सबैको जय होस्। जय नेपाल।